कैयौँ ठाउँमा म रिजेक्ट भएँ होला, तर मलाई के विश्वास छ भने रिजेक्सन भनेकै एक्सेप्टेन्सको एउटा, असफलता भनेकै अगाडि बढ्दै जाऊ, सफलता त पर्खिरहेकै छ भन्ने कुरा मेरो दृढ विश्वास छ क्या। मैले जिन्दगीमा धेरै पटक यो हुँदैन होला भनेर म फेल भएँ कि। त्यो फेल त कसले गराइरहेको छ हजुर? It's me, myself.
आफै आफै आफैले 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 आफैले
मैले हुँदैन, बिहान उठ्न सक्दिनँ, कण्ठ गर्न सक्दिनँ। त्यो कण्ठ गर्न सक्दिनँ भनेपछि त म कण्ठ गर्न लागेँ भने पनि नसक्ने सिस्टमले अब मलाई पेलिरहेको हुन्छ नि। कसैले सोध्यो कति बेलासम्म तिमी आराम गरिसक्छौ भनेर, विद्यार्थीले मुस्कुराउँदै भने त्यसमा भर पर्छ भने। के भर पर्छ भनेको हातमा के छ भन्ने कुरामा भर पर्छ। अब 9 बजे मैले हातमा पुस्तक लिएँ भने त्यही बेलामा भुस हो। मैले जिन्दगीमा सफलता प्राप्त गरेको भनेकै बिहान समयमा उठेर हो हजुर। अझ मैले धेरै सफलता प्राप्त गर्ने बेला मैले विचार गरेँ, अरूभन्दा जुन म उठ्थेँ त्योभन्दा अगाडि उठेपछि त अझ धेरै सफलता के, जति टाइममा उठ्यो। त्यसको लागि फेरि म हजुरहरूलाई निवेदन गर्छु, उठ्ने मात्र होइन हजुर, टाइममा सुत्नु पनि फेरि। उठ्ने मात्र भन्दा फेरि हजुरहरू पनि
पहिला सुत्ने कुरा गर्नु पर्यो अनि उठ्ने कुरा।
टाइममा सुत्यो भने टाइममा उठिन्छ। कति दिन भयो घरैबाट पीडित छु भनेर मैले हजुरलाई भने भने यो राम्रो हुँदा पनि हुँदैन कि हजुर। मलाई घरमा दुःख छ भने मेरो अनुहारमा मुस्कान आउँछ त हजुर। सम्भव छ, हुन्छ, किन हुँदैन? गलत व्यक्तिहरूको सङ्गत गर्नुको साटो तेल लगाएर या घाममा जाडो महिना छ भने, गर्मी महिना छ भने एसी लगाएर 1 घन्टा सुत्दाखेरि फाइदा हुन्छ शरीरको लागि।
गलत मान्छेको सङ्गत गर्नुभन्दा चाहिँ दिउँसै सुते बरु राम्रो।
निन्द्रा पुगेको छैन बिचरा। 3 करोड व्यक्तिले एक एकजनाले एउटा कुरा दिनमा सकारात्मक गरिदिने भने यो देशको के स्थिति हुन्छ? म त गदगद हुन्छु कि आनन्दित पनि हुन्छ। गान्धीलाई कसैले सोध्नुभयो कि तपाईँले गरेको हरेक निर्णयहरू सही हुन्छ, एकुरेट हुन्छ, कसरी गान्धीजी? उहाँले मुस्कान दिँदै भन्नुभयो, जीवनमा जवानीमा यति गलत निर्णय गरियो कि गलत निर्णयहरू नै सकिसक्यो। हामीले त निर्णय नै गरेका छैन कि हजुर, कुनै कुराको निर्णय गरेका छैन। हरेकलाई सोध्यो भने कहिले गर्नुहुन्छ, हेरौँला नि, अब आज भर्खर सोमबार हो, गर्मी छ, यो वर्ष यति भइहाल्यो होइन त। स्कुलमा पढ्ने बाबु नानीहरूलाई सोध्छु के भन्ने होला भने, अब 10सम्म पढेर केही हुँदैन, पहिला एसईई गरौँ न, एसईईलाई अब म मोटिभेट गर्नु भयो, राम्रोसँग एसईई दिनुहोस् है, के गर्ने भनेर। अब एसईई गरेपछि के गर्ने हो, त्यही +2 गर्ने हो, ए लेभल पढ्ने हो। +2लाई सोध्यो के गर्ने, अब ग्रेजुएसन नगरेर के हुन्छ र, केही त हुँदैन, +2 गरेर के हुन्छ। त्यहाँ त्यसपछि ग्रेजुएसनको कन्भोकेसनमा म जान्छु कहिलेकाहीँ, ल अब त ग्रेजुएट हुनुभयो, के छ त विचार भन्दाखेरि पहिला एमएमा एउटा त सर्टिफिकेट त लिउँ नेपालमा या विदेशमा, त्यसपछि विचार गरौँ ल। म स्वदेशमा या विदेशमा एमएकोमा गएँ, एमफिलकोमा गएँ, पिएचडीकोमा गरेँ, एमडी गरेकोमा गएँ, त्यसपछि कार्यक्रममा जाँदाखेरि के गर्ने, खोइ के गर्ने के गर्ने, देश यस्तो अवस्थामा छ। तपाईँले छेउको पहाडलाई पनि धकेल्नु भयो भने आत्मविश्वासका साथमा देखेर तपाईँले धकल्नु भयो भने, हरेक दिन धकल्नु भयो भने त्यो पहाड सर्छ सर्छ भनेर गुरुजीले भनिदिनु भएको छ। अनि आमाले हरेक दिन धक्का चाहिँ दिने हो, तर मनमा चाहिँ यो विचार मैले धक्का दिएर के गर्ने, जानलाई जाँदैन होला। त एक समय हजुरले थाहा पाउनुभयो रमन भट्टराई स्वर्गीय राखेको थियो नि त मेरो नाम। अनि मान्छेहरूले आएर फेरि प्रश्न गरे, यहाँ त के गर्ने हुँदैन, स्वर्गीय किन राखेको भयो। अब मान्छे मर्यो, शरीर छोड्यो भनेदेखि चाहिँ अगाडि नै स्वर्गीय रमन भट्टराई राख्ने हो, अहिले त म छँदैछु होइन। त्यसैले जो मान्छे जिउँदैमा आनन्दको अनुभूति गरिरहेछ त्यसको नामको पछाडि राख्ने हो नि त, स्वर्गीय अनुभूति गरिरहेको रमन भट्टराई। दुश्मन हेरेको हेरै भनेको यही हो, जसको दूषित मन छ, दुश्मन छन् धेरै, दुश्मन।
हेरेको हेरे। रमन सर फेरि भेटघाट भयो। साह्रै यो सरको अनुहारमा यति धेरै त्यो सकारात्मक भाइब्स आउँछ नि देख्ने बित्तिकै। हामीले पहिला पनि कुराकानी गऱ्यौँ होइन, यो मेरो पहिलो गेस्ट जोसँग म दोहोऱ्याएर कुराकानी गर्दैछु यो पोडकास्टमा, त्यो अनुहार हेर्ने बित्तिकै नै एकदम सकारात्मक ऊर्जाको महसुस हुन्छ।
हजुर,
पछिल्ला दिनहरू कसरी बित्दैछ सरको?
दिन त अब एकदमै राम्रासँग अगाडि बढिरहेका छन्, चलिरहेका छन्। अनि यो दोहोऱ्याउनु भयो भनेपछि त्यो त एउटा खुसीको कुरा हो कि अब कहिलेकाहीँ रेकर्ड राख्नेहरूले पनि, जस्तो कामी रिता शेर्पाले अब नयाँ रेकर्ड राख्नुभयो भर्खरै, अब 31औँ पटक पुग्नुभयो, सबभन्दा बढी पटक पुग्नुभयो। अब हामीहरू पनि समाजमा आशा जगाउने व्यक्तिहरू, र आशा जगाउने भनेको मतलब आशाका कुराहरू दिएर, जस्तो हाम्रो कार्यक्रमको नाम छ
आशाको दियो।
आशाका कुराहरू दिएर उहाँहरूको मनको बत्तीलाई बाल्ने। जसरी तिहारमा हामीहरू बत्ती बाल्छौँ, दियो बाल्छौँ, तर जिन्दगीमा केही नदिएकाहरूले दियो बालेर त खास के पो हुन्छ र, दियो कि दिएन महत्त्वपूर्ण कुरा हो। यो बिचमा व्यक्तिहरूले, संस्थाहरूले मलाई अवसर दिनुभयो। विशेष गरेर हाम्रो त्यो पोडकास्ट पछाडि पनि नेपालभरि एक दुईवटा त्यसमध्येको कुराहरू, जस्तो म जनकपुर गएको थिएँ कुनै कामको सिलसिलामा, एकजना व्यक्ति जसको ब्रेन ह्यामरेज भएको थियो र 3 महिनादेखि उहाँ हाँस्नु भएको थिएन। अनि हाम्रो पोडकास्ट हेरेपछि चाहिँ उहाँ हाँस्नु भएछ र उहाँको आमालाई, उहाँ चाहिँ जनकपुरमा एउटा ब्याङ्कको म्यानेजर हुनुहुन्थ्यो, अनि त्यो घरमा चाहिँ मलाई जुन गुरुजीले लिएर जानुभएको थियो एयरपोर्टको टाइम भइसकेको थिएन, हामी एकैछिन त्यहाँ रोकियौँ। अनि चिया खाने भन्नुभयो उहाँले, हुन्छ नि त हजुर चिया खानुहोस्, म चाहिँ आफ्नो मनको लागि यहाँ दृश्यहरूको श्रवण गर्छु, नयाँ कसैसँग कुराकानी गर्छु भनेर उहाँले तल रोकिएपछि मैले एकैछिन त्यहाँको वातावरण, समय यस्तै हो। अनि त्यसपछि त्यो त्यतिखेर आँप पनि अलिअलि जस्तो पाक्न अलिकति लागेको समय थियो, त्यो आँप चाहिँ व्यक्तिहरूको नजिकै थियो एकदम, त्यो दृश्य एकदम मलाई राम्रो लागेको थियो।
हजुर हजुर।
अनि मैले चाहिँ उहाँहरूसँग सम्बन्ध पनि बनाउने, त्यहाँ एकछिन शौचालय सुविधाको पनि प्रयोग गर्ने भनेर म त्यहाँ गएँ। अनि उहाँले मलाई हेरिराख्नु भयो, खुसीले हेरिराख्नु भयो त्यो व्यक्तिले। अनि मैले पनि खुसी साथ हेरेँ, नमस्कार गरेँ मैले। अनि उहाँले भन्नुभयो त्यो पोडकास्टमा अमेरिकाको भिसा नलाग्नेवाला तपाईँ नै हो भनेर। हजुर मै हो भनेर म पनि मुस्कुराएँ, उहाँ पनि मुस्कुराउनु भयो, अनि आमा पनि मुस्कुराउनु भयो, उहाँको आमा।
हजुर।
अनि हजुरको परिचय भनेर मैले भन्दाखेरि उहाँले यो त हाम्रै घर हो, अनि 4 महिना जति अगाडि अचानक ब्रेन ह्यामरेज भएर काठमाडौँ गइसकेपछि म हाँस्न छोडेको थिएँ, तर पोडकास्टमा केही दिन अगाडि हजुरलाई हेरेपछि चाहिँ यति हाँस उठ्यो मलाई र म हाँस्न थालेँ भनेर उहाँले पनि भन्नुभयो। अनि आमाले पनि हाँस्नुभयो। एकैछिन हामी फेरि स्टिल भयौँ, किनभने त्यो एउटा यस्तो समय आइपुग्यो कि जे होस् मलाई पनि खुसी लाग्यो, हर्षको आँसु आयो भनौँ न। अनि एकछिन हामी त्यहाँ बस्यौँ र कुराकानी गरेर छुट्यौँ। मैले हजुरलाई यस्ता धेरै उदाहरणहरू छन्, अहिले त्यो कुराले मलाई तरङ्गित गरिरहेको छ र यो आशाको दियो बाल्ने काम र सेवाको भाव चाहिँ अझ जिम्मेवारी रहेछ, जिम्मेवारपूर्ण रहेछ, कति राम्रो कार्य रहेछ भन्ने मलाई लागेको छ।
हजुर सर, आज केही यस्ता विषयहरूमा कुराकानी गरौँ होइन, सफलताका लागि, खुसीका लागि, आनन्दका लागि। सरहरूको त हरेक दिन नै यो कुरामा बितिराखेका छन्, आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बाँड्ने, यो सबै कुरालाई नियन्त्रण गर्ने चाहिँ अथवा सफलता, असफलता, खुसी, आनन्द, दुःख सबै कुराहरूको चाहिँ हाम्रो ड्राइभर चाहिँ विचार हुँदो रहेछ होइन सर?
हजुर हो।
यो विचार विज्ञानमा पनि खप्तड बाबाले लेख्नु भएको छ, सबैभन्दा तीव्र गतिमा चाहिँ यसको वेग चाहिँ विचारकै हुन्छ, सबै कुरा विचारबाट नै हुन्छ भन्ने कुराहरू छ। यो विचार भनेको के हो, विचारको कति अर्थ महत्त्व रहन्छ हाम्रा जीवनमा, यहाँबाट अलिकति विचारमाथि नै विचार गर्दै हामी अगाडि बढौँ न सर आजको कुराकानीमा चाहिँ।
विचार हरेक व्यक्तिले गर्छन्। विचार 4 प्रकारका हुन्छन्। विचार त प्रकार त 4 दर्जनभन्दा बढी प्रकारका विचारहरू छन्, तर अब हाम्रो फेरि प्रोग्रामको टाइमको लिमिटेसन छ नि, कसै कसैले भन्दै हुनुहुन्थ्यो कति लामो कुरा गरेको भनेर, त्यसैले कुरालाई अलिक छोटो राख्ने हो भने अब म ब्याकग्राउन्ड मैले दिएँ लगभग। हरेक व्यक्तिले विचार गर्छ, विचार 4 दर्जनभन्दा बढी प्रकारका विचारहरू छन्, तिनीहरूलाई छोटकरीमा मिलाएर ल्याउने हो भने 4 प्रकारका विचारहरू छन्। सकारात्मक, हजुरले दोहोऱ्याउनु भयो भने दर्शकले पनि दोहोऱ्याउनु,
ओके ओके, चार प्रकारका विचार छन्, एउटा सकारात्मक, विचार, चार प्रकारका छन्।
विचार होइन, 4 प्रकारका भने सकारात्मक, नकारात्मक, व्यर्थ र कामकाजका विचारहरू। अब हामीले कामकाजका विचारहरू र सकारात्मक मात्रै विचार बिहानदेखि बेलुकासम्म प्रधान रूपमा आउँछ भने हाम्रो जीवन त्यसै प्रकारको हुन्छ। सकारात्मक भनेको म यो खेलमा छु, म यो खेल्न सक्छु र म अगाडि बढ्छु, सबैलाई यही हौसला दिन्छु, आशाको कुरा। र कामकाजको भनेको अब आज मेरो के काम छ त नि, अहिले त हामी बोलिरहेका छौँ, यो सकिन्छ, त्यसपछि नेक्स्ट बेलुका कति बजीमा आराम गर्छु त नि, भोलि फेरि मङ्गलबारको दिन के सेवा छ त नि, यो हप्ता नि, अनि यो महिना नि, यो वर्ष नि, म बाँचुन्जेलसम्ममा नि, म कैयौँ मेरो आमा बुवासहित म व्यक्तिहरूलाई देख्छु जीवनमा त उहाँहरू धेरै व्यस्त हुनुहुन्थ्यो, हामीलाई बरु गरे पनि गर नगरे पनि नगर भनेर गाउँमा उहाँहरू काम दिनुहुन्थ्यो, गरे ठिकै छ नगरे पनि केही छैन भनेर, तर उहाँ आफ्नो काम पुरा गर्नुहुन्थ्यो। तर अहिले बुवा आमा अब काम गर्न सक्ने अवस्थामा उमेरमा पनि हुनुहुन्न र अराउँदाखेरि पनि हामीहरू अब जो नाति नातिना छौँ त्यति मान्ने अवस्थामा छैन, अराउने पनि फेरि कुराहरू छैन। त्यसैले विचारलाई समग्रमा भन्दा हरेक ह्युमन बिइङ र पशुमा छुट्टिने कुरा भनेको पशुले विचार गर्न सक्दैन, मान्छेले विचार गर्न सक्छ। तर विचार गर्न सक्ने मान्छेले पनि विचार गर्दैन भने त फेरि गेम त गडबड हुन्छ।
ओहो, त्यसो भए विचार भन्ने कुरा चाहिँ चार प्रकारका हुन्छन् भनेर बुझ्नु पऱ्यो हामीले सुरुमा, होइन सर? धेरै प्रकारका हुन्छन्, त्यसलाई अलिकति संक्षेपीकरण गर्दाखेरि चार प्रकारका हुन्छन्।
हो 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 हो
एउटा सकारात्मक विचार हुन्छ, एउटा नकारात्मक विचार हुन्छ, एउटा चाहिँ व्यर्थको विचार हुन्छ, अर्को चाहिँ कामकाजी विचार हुन्छ।
हो। अब हजुरलाई म यसमा सघाउँछु अनि फेरि प्रश्न गर्नु होला।
हजुर हजुर।
जसले सकारात्मक मात्रै विचार गर्छ आफ्नो बारेमा, परिवारको बारेमा, समाजको बारेमा, राजनीतिको बारेमा, कर्मको बारेमा, अघि हामीले भन्दै गर्दाखेरि राजनीतिमा पनि निष्ठा आस्था भएका व्यक्तिहरू अहिले पनि जीवितै छन् है हजुर। सबै नै छैनन् भन्न मिल्दैन, केही व्यक्तिहरू छँदैछन्। कर्मचारीहरू पनि आफूले पाएको तलबहरूमध्येबाट सेवा गर्ने अनेस्ट हुने कर्मचारीहरू आज पनि कैयौँ हुनुहुन्छ। त्यसले उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि गरिखाने, सफल हुने आनन्दका व्यक्ति जो हिजो थिए आज छन् र भोलि आउँछन्, ती व्यक्तिहरूको कर्म भनेको कन्टिन्यू नकारात्मक अवस्थामा पनि, कमजोर अवस्थामा पनि सकारात्मक विचारको आशाको दियो जगाइराख्ने हुन्छ, सम्भावना छ भनेर।
यहीँनिर नि सर हामीलाई काम लाग्ने विचार चाहिँ सकारात्मक र कामकाजी विचार, यसलाई हामीले फिल्टर गर्दाखेरि नकारात्मक र व्यर्थका विचार त छोडिदिनु पऱ्यो।
हो हजुर, हो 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 हजुर,
यी चिजहरू चाहिँ कसरी आउँछन्, के कुराबाट इन्फ्लुएन्स हुन्छन्, अनि सकारात्मक विचार कसरी ल्याउने अथवा कामकाजी र सकारात्मक विचारका बिचमा पनि के फरक छ, व्यर्थ र नकारात्मक भन्दा एउटै हो कि फरक हो, यसमा अलिकति जाउँ न सर, किन विचारले नै सबै कुरालाई ड्राइभ गर्छ भनेपछि यसलाई राम्रो बनाउन सक्यो भने त बाँकी कुरा त त्यसै राम्रो हुँदै जान्छन् नि।
हजुर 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 हस् हो हो हस्। म हजुरलाई भनिहाल्छु, श्रोता र दर्शकलाई लाभ होस् भनेर हामीले विचारतर्फ ध्यान दिनुपर्ने हुन्छ।
ओ आहा
सबभन्दा सुरुमा त हामीले जुन कुरातर्फ हामीले विचार गर्छौँ त्यहाँ हाम्रो शक्ति लाग्छ। हजुरको नाम पनि अब शिव शक्ति भएको हुनाले होइन, हजुरले जे सङ्कल्प गर्नुहुन्छ हाम्रो त्यतातिर चाहिँ अङ्ग्रेजीमा भनाइ छ नि, where your intention goes energy flows, अथवा हाम्रो जहाँ फोकस जान्छ, इन्टेन्सन कन्सन्ट्रेसन फोकस जान्छ, त्यहाँ हाम्रो शक्ति पनि पछि लागेर आउँछ क्या।
आहा आहा ओहो
अब सकारात्मक विचार ल्याउने सिधै विषयमा हामी प्रवेश गरौँ। हुन त यो लामो समयको अभ्यास पनि चाहिन्छ। एक समयमा म नकारात्मक विचार गर्नेवाला थिएँ भनेर आज सम्झिँदा मलाई हाँसो उठ्छ। मान्छेलाई नकारात्मक विचारमा छु, मेरो प्रोसेस चाहिँ व्यर्थ र नकारात्मकमा मेरो जीवन बितिरहेको छ भन्ने कुरा पनि शिव सर थाहै हुँदैन नि।
आहा
यसले गर्दाखेरि मारमा परेका छौँ हामीहरू त। मान्छे नकारात्मक छ तर बिचरालाई थाहा छैन म नकारात्मक छु भनेर। यति राम्रो कुरा हुँदाहुँदै पनि अब हामीलाई गाली गर्नुको पछाडि त त्यही नै हो नि।
आहा
कहाँ के बितेको छ, यी दुईजना सकारात्मक विचारको गफ दिइरहेछन् भनेर त्यसको पछाडि जुन शब्दहरू आउँछन् नि,
त्यहाँ आइहाल्छ होइन।
म उहाँहरूलाई ए हजुर
हजुर।
पशुले त घाँस खान्छ र दुध दिन्छ, बिचरा उसले राम्रै गरेको छ है, उसको गोबर पनि काम लाग्छ। तर माफ गर्नुहोस्, म हजुरलाई भन्दैछु, हजुर भनेको हजुरले बुझ्नुभयो कसलाई भन्दैछु, हजुरहरूलाई निवेदन गर्दैछु होइन।
हजुर, सबै हजुरहरूलाई भनेको, मम भन्नु पऱ्यो यसमा।
ए हजुर के गर्नुभएको यस्तो लाइफमा, हेर्नुहोस् त, हजुरको पनि आमा बुवा हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, हजुरले त्यस्तो बोली त्यस्तो विचार राखिदिँदाखेरि उनीहरूलाई कस्तो असर पर्छ त हजुर। र एक दिन त हामी सबैले फेरि शरीर छोड्नुपर्ने हुन्छ, मृत्यु पनि हुन्छ। त्यस्तो बेलामा हाम्रो मृत्यु हुँदाखेरि बाँचेकाहरूले हाम्रो बारेमा के भन्लान् त हजुर, जीवन पाउँदाखेरि पनि यस्तो गर्ने भनेर। त्यसैले म हजुरहरूलाई यति मात्रै भन्न सक्छु, सावधान। अब हामी फेरि जाउँ सकारात्मक विचार है।
सकारात्मक विचारतिरै जाउँ हामी।
सकारात्मक विचारलाई कसरी एकदम ल्याउने भन्दाखेरि संसारका अधिकांश व्यक्तिहरूले प्रकृतिले दिएको भोजन मानिसका लागि राम्रो हुन्छ, मान्छेले जे दिन्छ वेस्ट त्यो प्रकृतिले खान्छ, हामीले प्रकृतिले जे दिन्छ त्यो मान्छेले खानु राम्रो हुन्छ भनेर भनिएको छ। भनेपछि संसारमा यस्ता कैयौँ व्यक्तिहरू छन्, इन्क्लुडिङ नित्से हार्टबिट भनेको उहाँ चाहिँ deepest man and highest personality in the world भनेर भनिन्छ। नित्से हार्टबिट हामी एकचोटि गुगल गरेर हेर्ने हो भने यो ओसनको डिप डाइभमा, स्कुबा डाइभिङमा उहाँको चाहिँ विश्व कीर्तिमान कायम गर्ने व्यक्ति हो। उहाँ चाहिँ ट्रेनिङ गराउनुहुन्छ, युरोपमा जन्मेको, अहिले अस्ट्रिया बस्नुहुन्छ। एक दुईवटा व्यक्तिको मैले किन उदाहरण ल्याएको भन्दा यी व्यक्तिहरूले चाहिँ आफ्नो लाइफमा 10 मिनट 12 मिनट, विश्व रेकर्ड त अहिले 24 मिनट या नियरली 25 मिनटको छ, श्वास नफेरिकन पानीभित्र बस्ने विश्व कीर्तिमान चाहिँ अहिलेको 25 मिनटको छ। उहाँले 12-15 मिनटको भिडियोहरू चाहिँ उहाँको अहिले पनि युट्युबमा हेर्न पाइन्छ। उहाँले के भन्नुभयो भन्दाखेरि शरीरलाई एकदमै तागत र शक्ति दिने भनेको प्लान्टले, प्रकृतिले उब्जनी गरेका भोजनहरूले चाहिँ शरीरको लागि दिन्छ। अब कसै कसैको प्रश्न यो आउँछ कि प्रकृतिको भोजन, फल, सलाद या नट्सहरूले त कहिलेकाहीँ पेट गडबड गर्छ भनेर, त्यो चाहिँ फेरि फरक प्रसङ्ग हो। अहिलेको लागि चाहिँ मन शक्तिशाली बनाउनको लागि के गर्नुपर्छ र मैले के गर्छु भन्ने।
विचारलाई सकारात्मक बनाउनको लागि हामी आहारतिर प्रवेश गऱ्यौँ कि क्या अहिले?
अब हामीले अब मनबाट विचार आउने भएको कारणले मनको जम्मा दुईवटा फङ्सन छ। कहिलेकाहीँ बुझिँदैन है, कन्भर्सेसन सकिसक्दाखेरि पनि गेम बुझिँदैन। हामीलाई चाहिएको छ सकारात्मक विचार। विचार आउँछ मनबाट। अब हामीले मनलाई शक्तिशाली बनायौँ भने चाहिँ मन जति शक्तिशाली हुन्छ त्यसको आधारमा विचार बन्ने हुन्छ। अब मनलाई नै सकारात्मक र शक्तिशाली बनाउनु पर्यो। मन छ तर शक्तिशाली छैन भने मन कमजोर हुने बित्तिकै कमजोर विचार त्यसले दिन थाल्छ। यो हुँदैन, यस्तो भइरहेछ, वर्षौँदेखि भएको छैन, यो अहिले कहाँबाट आएर हुन्छ, यो सिस्टमै यस्तो छ, बेकारमा अख्तियारले समात्छ, यस्तो नगरौँ भनेर
ठिक।
शक्ति भएन हजुर है। त्यसले कारणले दुईटा कारणले गर्दा मन शक्तिशाली बनाउन सकिन्छ। निरन्तर अभ्यास कमसेकम 21 दिन चाहिँ लाग्छ। यदि कमजोर छ भन्ने लाग्छ भने शक्तिशाली बनाउनु पऱ्यो भने 21 दिनसम्म लाग्ने के हो त भन्दाखेरि 21 दिनसम्म निरन्तर रूपमा सात्विक भोजनमा प्राथमिकता दिने। अब फेरि सात्विक भोजनको पनि लामो लिस्ट आउँछ कि के के हो यो सात्विक भोजन भन्दाखेरि जसले गर्दाखेरि शरीरमा बल दिन्छ, मल कम उत्पादन हुन्छ र शरीरमा कुनै अप्ठ्यारोपना हुँदैन। माफ गर्नुहोस्, एक दुईवटा उदाहरण फेरि बिचमा मैले साथीलाई भन्दै थिएँ, शनिबार उहाँहरूको पसल बन्द हुन्छ, शनिबार उहाँहरूले आफ्नो कारोबार गर्नुहुन्न, शनिबार उहाँले कहिलेकाहीँ पार्टी गर्नुहुन्छ। उहाँलाई थाहा छ कि पार्टीमा गएपछि यो यो खानेकुरा मेरो लागि राम्रो हुँदैन, शरीरको लागि राम्रो हुँदैन, तर उहाँले भन्नुहुन्छ साथीभाइहरू त्यही खाइरहेको हुन्छन्, रमाइलो गरेर हुन्छन्, आफूले खाइँदैन भने उनीहरूलाई रमाइलो लाग्दैन भनेर। त्यसमध्ये एकजना हाम्रो साथी अहिले हस्पिटलाइज हुनुभएको छ। हस्पिटलले तपाईँको ब्रेनमा टाउकोमा ट्युमर छ, नाकको पछाडि समथिङ भनेर भनेको छ। सो मैले एउटा मात्रै उदाहरण दिएर के भन्न खोजेको भन्दाखेरि अब हामीले खानेकुरालाई कहिलेकाहीँ साथी र मनोरञ्जनको लागि खाइदियौँ भने अब घाटा के भयो, अस्पतालले भन्यो अब यति लाख रुपियाँ लाग्छ भनेर हेर्नुहोस्। सो खाएर पनि घाटा भयो नि अहिले साथीभाइहरूको बिचमा। त्यसले गर्दाखेरि मनलाई शक्तिशाली बनाउनुको लागि शक्तिशाली भोजन बेसिक हो, यसको आधार हो। तर त्यो मात्रै होइन, भोजन भए पनि नभए पनि सकारात्मक चिन्तनै गरिराख्नु चाहिँ मनको लागि सबभन्दा राम्रो खुराक हो। फेरि एकचोटि दोहोऱ्याएर भनौँ यसलाई क्लिन एन्ड क्लियर गर्नको लागि मनको काम दुईटा छ, फिलिङ गर्ने र सोच्ने, विचार गर्ने मनको मेन फङ्सन हो।
क्लियर गरिदियो।
त्यसैले अहिले मनको बिरामी मेन्टल हेल्थको यो आइरहेको सकारात्मक सोच्न नसकेर, सकारात्मक सोच किन राख्न सकेन मनले भने सकारात्मक चिन्तन गर्ने बानी नभएर एउटा, दोस्रो चाहिँ जे पनि खाएर त्यसले शरीरलाई नै घाइते बनाउँछ भनेपछि मनलाई त अवश्य घाइते बनाउँछ। जस्तो खान्छौँ हामी अन्न त्यस्तै हुन्छ मन, निस्किन्छ मुखबाट भन्न। त्यस्तै त्यसले गर्दाखेरि दुईवटा कुरा धेरै धेरै जरुरी भयो। 21 दिन भन्ने बित्तिकै बिहान उठ्ने बित्तिकै सबकन्सियस माइन्ड फेरि मनको पनि तल्लो गहिराइमा गएर मनको सतहमा पुगेर हामीले के भन्नु पर्यो, ए मन अब त भयो त, तपाईँ पनि संसारको सबैभन्दा गजबको विचार गर्नेवाला बनिदिनुहोस् न, हाम्रो बुवाको के सम्पत्ति लाग्छ र भनेर खुसी साथ आफैसँग डेटिङ गर्ने नि हजुर। जसलाई ध्यान पनि भनियो। सुत्दा सुत्दै या सुत्ने बित्तिकै उठेर कुर्सीमा बसेर या बेडमै बसेर या तल भुइँमा बसेर या उठ्दा उठ्दै या नमस्कार मुद्रामा राखेर मुस्कान दिएर अलिकति लामो श्वास लिएर यसरी मैले मेरो मनलाई भन्ने, ए मेरो मन अब त तपाईँ जागृत बन्नुहोस्। गाउँबाट गरिब रूपमा आउनु भएको थियो, सहरमा कमसेकम फ्ल्याट त छ, तर अहिले फ्ल्याटमा चलिरहेछ। अब संसारमा सबैभन्दा सम्पन्न सोच भएको व्यक्तिको, नेपालमा भएको व्यक्तिको रूपमा जागृत हुनको लागि हजुर उठ्नुपर्छ। किन हजुर त मेरो सम्पत्ति हो, मन मेरो सम्पत्ति हो, बुद्धि मेरो सम्पत्ति हो, मेरो शक्ति पनि हो। हजुर नउठिकन म कसरी उठ्छु र? मेरो मनै ठिक छैन भने म ठिक भएर मेरो शरीर मात्रै ठिक भएर हुँदैन। मेरो शरीरलाई उठाउने, कुदाउने, हिँडाउने सबै सम्भावनाको खेती गर्ने मेरो मुख्य शक्ति भनेकै मन हो हजुर। मनलाई शक्तिशाली बनाउनको लागि सकारात्मक चिन्तनका साथ उसँग कुराकानी गर्नुपर्छ। गीतामा यसलाई मन मना भव भनिएको छ। मनलाई मनाउनु पर्यो कि हजुर, मनलाई पिन्च गर्नु भएन। फेरि तेरो त बानी नै यस्तै छ खाइस् भनेर यतैतिर गर्नु भएन कि हजुर।
हो, अब जस्तो यहीँनिर है सर, अलिकति डेप्थमा हामी जाँदैछौँ।
हजुर
यो मन भन्ने कुरा नि फेरि सरले भने जस्तो यसलाई मनाउन सजिलो होला, तर सबभन्दा नमान्ने, सबभन्दा भनेको नमान्ने, धेरै चञ्चल हुने, कुनै कुराबाट छिट्टो प्रभावित भइहाल्ने आँखा लोभी मन पापी भन्छन्, यो मन नै पापी छ होइन। यो कुरा गर्दिनँ भन्यो, नराम्रो कुरामा चाहिँ छिटो चाहिँ चाहिहाल्छ त्यो काम गर्नलाई, अनि राम्रो कुरा थाहा हुन्छ सैद्धान्तिक रूपमा यो खानु हुँदैन, यसो गर्नु हुँदैन, सब कुरा थाहा हुन्छ, तर ठ्याक्कै प्र्याक्टिकल्ली हेर्दाखेरि फेरि त्यो कुरामा लालायित भइहाल्छ नि त। यो पापी मनलाई मनाउने चाहिँ कसरी हो त?
हजुर। हेनरी फोर्ड जसले गाडी बनाउनु भएको छ र गाडी कम्पनी पनि छ, फोर्ड गाडी कम्पनी। हेनरी फोर्डले सुरुमा बनाउँदाखेरि ब्याक गियर बनाउनु भएको थिएन क्या, अनि गाडी लग्यो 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 ल घुमाउन त भन्दाखेरि त पछाडि त आउँदैन, अनि त्यहाँ मिलाएर त ल्याउनु भयो त्यसबाट। अनि उहाँलाई थाहा भयो कि यसमा ब्याक गियर पनि चाहिने रहेछ भनेर। त्यसैले मनको बानी कस्तो भएको होला भने एकदमै चाहिनुपर्ने काममा अल्छी गर्ने, पोस्टपोन गरेको गरे उमेरै कटाइदिने, नगर्नुपर्ने कामलाई प्राथमिकता दिइहाल्ने, त्यस्तो बानी बसेको छ भने बानी तोड्नुपर्ने आवश्यकता छ। त्यसैले हेनरी फोर्डलाई मैले बिचमा किन उभ्याएको भने उहाँले 8 जना भेहिकलको अब जुन इन्जिन बनाउनेवाला इन्जिनियरहरू हुनुहुन्छ, पढेको गोल्ड मेडलिस्टहरूलाई आह्वान गर्नुभयो। अब स्टोरी कति सत्य हो मलाई थाहा छैन, पब्लिकमा मिडियामा आएको कुराहरूलाई हामीले पनि क्याच गर्ने हो, अब सत्य के हो थाहा छैन।
ओके।
V8 engine बनाइदिनु भनेर श्रीमतीको गहना समेत बेचेर मसँग यति पैसा हो बाबु बनाइदिनु न, मैले यस्तो खोजेको, थोरै एनर्जी लाग्ने र धेरै प्रोडक्टिभिटी दिने यो इन्जिन बनाइदिनु भनेर V8 त्यसको नाम थियो। सो बनाउन लगाउँदा लगाउँदा अब फेरि अघि जागिरेको कुरा आयो नि, जागिरेलाई त के छ, जा भाइ हाजिर गर, त्यहाँ बस 8 घन्टा, अनि त्यसपछि हेर ओर यसो उसो गर, फेसबुक चला, अब के के गर्ने हो त्यहाँ होइन, कुन कम्पनीमा जागिर छ भने यसो दिनु पनि पऱ्यो हल्का होइन, अनि फर्केर उहाँहरूले कुनै बनाउने बारेमा चासो छैन है। फेरि पैसा पनि सक्यो, हेनरी फेड अलिकति फेड आउट पनि हुनुभयो फोर्ड, त्यसपछि उनीहरूको जागिर पनि सक्यो। उहाँलाई हात जोडेर भन्नुभयो, बाबु अब इन्जिन नबनाउने हो भने त इन्जिन बनाउनुको लागि मैले हजुरलाई ल्याएको पैसा सक्यो, अब तलब मसँग छैन, त्यसैले अब हजुर बिना तलब बस्नुहुन्छ, इन्जिन बनाउनुहुन्छ भने प्रयास गर्नुहोस्, नभए हजुरहरू म आफै बनाउँछु भनेर उहाँले आफै प्रयास गर्नुभयो। अब मैले यति धेरै ब्याकग्राउन्ड दिएको हजुरलाई कामको बारेमा। बनाउनु छ V8 engine र संसारको सबैभन्दा कम मूल्य पर्ने तर सबैलाई मनपर्ने राम्रो गाडी बनाउनु छ उहाँको जिन्दगीको लक्ष्य। किनभने लक्ष्य इम्पोर्टेन्ट कुरा हो नि, गर्नु के छ कि सकारात्मक मन राखेर चिन्तन गरेर यो सारा गरेर गर्नु के छ फेरि। र अहिले हजुरले भन्दै हुनुहुन्छ कि गर्ने बेलामा चाहिँ फेरि मन कमजोर हुन्छ, एकदम डराउन थाल्छ।
মানে नराम्रो कुरामा छिटो लालायित हुन्छ, राम्रो कुरा गर्ने कुरामा जस्तो बिहान उठ्ने कुरामा अल्छी गर्छ, अल्छी आलस्यता होइन, यो चिजमा चाहिँ बढी उसलाई मनपर्छ क्या मनलाई।
हो, अब यो कसरी आउँछ हजुरलाई म आउँछ, हो हो
राम्रो कुरा ध्यान गर्नु पऱ्यो, मर्निङ वाक गर्नु पऱ्यो, पढ्नु पऱ्यो, यसो गर्नु पऱ्यो भनेपछि फेरि उसले बहाना खोजिहाल्छ।
बाना खोज्छ। अब मन के भएको रहेछ भन्दाखेरि गतिलो कुरा गर्दाखेरि चाहिँ डराउने, पोस्टपोन गर्ने, गर्न नचाहने यसको बानी भएको रहेछ, यसको बानी बिग्रेको रहेछ अर्को हिसाबले है। अब हेनरी फोर्डको गफ यहाँनिर कुराहरू आउन सक्छ कि उहाँले के भन्नुहुन्छ, anything when you think and you think it's impossible, यो असम्भव छ, यो हुँदैन, यो मैले प्रयास गर्नु बेकार छ भन्ने तपाईँले सोच्न थाल्नुहुन्छ नि, त्यसपछि कुराहरू इम्पोसिबल हुन थाल्छ, त्यसको कुनै सम्भावनै छैन। किनभने तपाईँले नै अब बहाना खोज्न थाल्नुहुन्छ नि, यो यस कारणले हुँदैन। राजनीति यस्तो भइरहेछ अहिले, कसले राजीनामा दिने कि नदिने यातायात ठप्प छ अहिले, समथिङ राइट। यस्तो यस्तो भइरहेको बेलामा कहाँबाट यस्तो हुन्छ भनेर जब तपाईँ नै कारण खोज्नुहुन्छ, तपाईँ हिरो नै, एक्टर नै या एक्ट्रेस नै तपाईँ अब बहाना खोज्नुहुन्छ भने यसलाई सफल कसले बनाइदिने? सो उहाँको यो भनाइ हो। त्यसैले when you think it's impossible it's not possible, when you think it's possible. जब हजुरलाई लाग्छ कि यो पोसिबल छ भन्ने लाग्छ भने संसारको कुनै शक्तिले उसलाई रोक्न सक्ने तागतै हुँदैन। अब डिसाइड हजुरले गर्नु पऱ्यो कि हजुर के चाहनुहुन्छ, के चाहिँ पोसिबल छ भनेर। सो मैले के विचार गर्छु भने अब आफ्नो कुरा पनि फेरि बिचमा राख्नु पऱ्यो कि होला कैयौँ ठाउँमा म रिजेक्ट भएँ होला, तर मलाई के विश्वास छ भने रिजेक्सन भनेकै एक्सेप्टेन्सको एउटा, असफलता भनेकै अगाडि बढ्दै जाऊ, सफलता त पर्खिरहेकै छ भन्ने कुरा मेरो दृढ विश्वास छ क्या।
हो हो। आहा।
निश्चय बुद्धि विजयन्ती। अब बिहान उठ्न सक्दिनँ भन्ने कतिचोटि दोहोऱ्याइसक्नुभयो हजुर, उठ्नै सक्दिनँ म, उठ्नै गाह्रो हुन्छ भनेर।
आहा।
जाडो महिनामा त झन् मजा आउँछ भनेर। अहिले घाम बिहान झुल्किँदाखेरि 5 बजे 5 बजेर कति मिनटमा झुल्किन्छ, अस्ताउँदा 6:30 बजे अस्ताउँछ।
आहा।
अहिले 13 घन्टा त घामै लागिरहेछ। हजुर घामभन्दा पनि ढिलो उठ्नुहुन्छ र घामभन्दा पनि अब अर्को दिनको घाम लाग्ने बेलासम्म हजुर चाहिँ कार्यक्रम गरिराख्नुहुन्छ भने यो हजुरले बारम्बार हुँदैन भन्नुभएको कुरा जम्मा भएर बसेको छ। त्यसैले त म कहिलेकाहीँ yes I can, it's possible भन्ने कारण चाहिँ हजुरले जतिचोटि हुँदैन भन्नुभएको छ त्यतिचोटिलाई हुन्छ भनेर नकाटेसम्म हजुरको हुँदै हुँदैन।
ल, यो कुरा चाहिँ मैले पक्का गरिदिएँ। अब गेममा आउनुभयो हजुर,
ओके ओके अझ अझ यसलाई अझै थप जाउँ जस्तो लाग्यो सर।
अझ इलाबोरेट गरिदिन्छु म
एसआई can भन्ने कुराको जुन ओके हो।
यसलाई, अझ फेरि इलाबोरेट गरिदिउँ। म वर्षौँदेखि impossible is nothing, I am possible, you are possible, together we can make it happen, let's do it किन भनिरहेको छु भने मैले जिन्दगीमा धेरै पटक यो हुँदैन होला भनेर म फेल भएँ कि।
अँ,
त्यो फेल त कसले गराइरहेको छ हजुर? It's me, myself.
आफै आफै आफैले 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 अँ
मैले हुँदैन, बिहान उठ्न सक्दिनँ, कण्ठ गर्न सक्दिनँ। त्यो कण्ठ गर्न सक्दिनँ भनेपछि त म कण्ठ गर्न लागेँ भने पनि नसक्ने सिस्टमले अब मलाई पेलिरहेको हुन्छ नि। पढ्न बसेँ भने मलाई झिझो लाग्ने। कसैले सोध्यो त्यसपछि, अब बिचमा एउटा जोक पनि हजुरलाई भन्नु पऱ्यो।
ओके अँ।
कसैले सोध्यो कति बेलासम्म तिमी आराम गरिसक्छौ भनेर, विद्यार्थीले मुस्कुराउँदै भने त्यसमा भर पर्छ भने। के भर पर्छ भनेको हातमा के छ भन्ने कुरामा भर पर्छ। अब 9 बजे मैले हातमा पुस्तक लिएँ भने त्यही बेलामा भुस हो, त्यो पढ्नुपर्छ भन्ने झन्झटले म निदाइ नै हाल्छु। तर मोबाइल राम्रो खालको छ, नेटवर्क राम्रो छ भने अब 3-4 जति बज्छ, रमाइलो हुन्छ क्या, निन्द्रा आउँछ भनेर। जोकबाट फर्कौँ। बिहान उठ्ने बित्तिकै दोहोऱ्याएर, त्यसैले त बिहान उठ्ने बित्तिकै आफैसँग डेटिङ गर्नु, मेडिटेसन भनेको यही हो है हजुर। अब धेरै मेडिटेसनका उदाहरणहरू होलान्, प्रचार कुरा होलान्। मेरो लागि मेडिटेसन भनेको डेट भन्ने यहाँ शब्द आउँछ, meditate, me dating with myself and talking. Raman, अब के गर्न बाँकी छ तिमीले? मैले हजुरलाई अहिले नै टक्राइहाल्छु, प्रसङ्ग आयो अहिले।
हजुर
यो हजुरको कालिका मानव ज्ञान मावि बुटोल 10 रूपन्देहीमा छ। यसमा अघि मैले भनेको वाल छ यहाँ यतापट्टि।
हजुर हजुर
अब यो जङ्गली मानवको अथवा यो हेमोपिथेकसको या Ramapithecus, exactly I don't know है हजुर, माफ गर्नुहोस् मेरो विज्ञतालाई, दक्षतालाई, उहाँको यहाँ तस्बिर छ।
हजुर हजुर
सो यहाँ यो दुईवटा कुराहरू छ। एउटा मेरो माइन्डसेट के यस्तै पो छ कि होइन हजुर, या मैले बिचमा केही वाल खडा गरी पो राखेको छु कि बुटो वाल है, यो त्यहाँबाट आएको छ।
हजुर
त्यसैले अहिले यो प्रसङ्ग चाहिँ त्यहाँ हाम्रो दिनेश सरले मलाई यो सम्झेर हजुर आउनुभयो, तर अब साउनतिर त्यहाँ कार्यक्रम गरौँला भनेर भन्नुभएको छ। म यो हजुरलाई टक्र्याउँछु। अब मैले हजुरलाई टक्र्याउनुको कारण के भने नेपालको सबैभन्दा ठुलो विद्यालय, हजुरले स्वीकार पनि गरिदिनु होला, नेपालको सबैभन्दा ठुलो विद्यालय, यो विद्यालयले ज्ञान दिइरहेको छ, एकदम अचम्मको सुन्दर ज्ञान छ।
हस् हस्, thank you sir. हजुर।
हामी नेपालभरिमा कति लाख विद्यार्थी अध्ययन गर्दैछौँ होला, डेटा नमिल्ला, त्यसैले कैयौँ लाख विद्यार्थी हामी अध्ययन गर्दैछौँ। अब हामीले अध्ययन गर्ने बेलामा कोर्स बुक सँगसँगै जीवनमा काम लाग्ने कुराको हामीले अध्ययन गर्नुपर्छ। त्यसमध्ये अध्ययन नगरी नहुने हामी नेपालीहरूले भनेको चाहिँ विचार गर्ने कला नै हो हजुर। त्यसमध्ये सकारात्मक र सफल हुने कलाको हामीले अभ्यास गर्नुपर्छ। त्यो अभ्यास अरूले पनि गराउन सक्नुहुन्छ, नभए हजुरले गर्न सक्नुहुन्छ। आज हामी प्रोग्राममा 2 मिनट जति चाहिँ विचार गर्ने नै, ध्यान गर्ने नै कलाको अभ्यासै गरौँला नि हजुर, सो that सबैले फाइदा पाउँछ।
हुन्छ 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 हुन्छ, एकदम एकदम, thank you so much sir, thank you so much, thank you, thank you.
यो हजुरले स्वीकार गरिदिनुहोस् है हजुर।
ल अँ
त्यसको साथमा अब हामीले इतिहास सबभन्दा ठुलो भनेको मेडल भनेको चाहिँ गोल्ड मेडल हो।
अँ हजुर हजुर
त्यसैले ब्रह्मकुमारी राजयोगले पोजिटिभ थिङ्किङ सिकाउँछ, थिङ्क र इङ्क पनि छ नि त फेरि होइन। त्यसैले मैले हजुरलाई एउटा गोल्डन कलम पनि, अर्को चाहिँ फेरि दुईतिर दुईतिर लेख्ने भएको एउटा कलम मैले लिएर आएको छु, यो चाहिँ पर्मानेन्ट हो होइन।
हजुर, thank you, thank you so much sir, thank you so much. हजुर हजुर
एउटा सानो कन्भर्सेसनले जो 2 घन्टाको थियो, हामीले राख्दा 18, 20, 22 मिनटको कन्भर्सेसनले यत्रो 40 लाख व्यक्तिहरूलाई तरङ्गित गर्दो रहेछ भने आजको यो कन्भर्सेसनले पनि संसारभरिका नेपालीहरूलाई र भाषा नबुझ्नेलाई पनि ट्रान्सलेसन र कन्भर्सेसन अलिकति यसलाई सहज बनाओस् भनेर हजुरको यो कार्यक्रम चाहिँ पर्मानेन्ट होस् भनेर मैले पर्मानेन्ट मार्कर लिएर आएको छु।
हो
एउटा मार्क पनि गर्नु पऱ्यो हामीले इतिहास।
ए हजुर हजुर, thank you so much sir, thank you so much, thank you so much.
त्यसको लागि अरू दुईवटा कुराहरू छ, यो बेला म सकिहाल्छु, कति बारम्बार गर्ने भनेर।
ए ल ल ल ल ल, ग्रो रिच Napoleon Hill.
थिङ्क एन्ड अब संसारका धेरै मान्छेहरूले पुस्तक पढेका छन्, नेपालीमा पनि पाइन्छ, यो सुन्न पनि पाइन्छ, यो हेर्न पनि पाइन्छ।
हजुर
हजुरलाई जुन ठिक लाग्छ म हजुरलाई टक्र्याउँछु, एउटा सिम्बलिक मात्रै हो। सो मैले यो पुस्तक किन हजुरलाई हिजो सपिङ गरेर आज ल्याएको भन्दाखेरि यो पुस्तक नेपालमा पनि धेरै व्यक्तिहरूले पढ्नुहुन्छ, तर नेपालमा धेरै पढेको र बेरोजगार व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर
त्यो पढेको कुरालाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले व्यवहारिक रूपमा पनि गर्दै अगाडि बढ्नुपर्छ भनेर यो पनि म हजुरलाई टक्र्याउँछु।
हस्, thank you, thank you so much, thank you so much.
र त्यसको लागि ध्यान भनेको चाहिँ यो मनलाई, यो माइन्ड भन्ने छ नि, मनलाई शक्तिशाली बनाएर हामीले शक्तिशाली विचारलाई ल्याउनको लागि चाहिँ मनको पनि दुईवटा तह हुन्छ।
हजुर
एउटा चाहिँ कामकाजी अगाडिको माथिको तह जुन उठिसकेपछि दिउँसोको समयमा चल्छ। अनि सबकन्सियस माइन्ड भनेको चाहिँ बिहान उठ्ने बित्तिकै र राति सुत्नु अगाडि चाहिँ तपाईँले आफैसँग चाहिँ के के कुराकानी गर्नुहुन्छ त, आफ्नो लक्ष्यको बारेमा, परिवारको बारेमा, देशको बारेमा, राजनीतिको बारेमा, कर्मचारीको बारेमा या समाजको बारेमा भनेर चाहिँ यो मनले खोजिरहेको हुन्छ।
Thank you sir. यो सबकन्सियस माइन्डको बारेमा अहिले हामी थप कुराकानी पनि गरौँला, एकदम मजा आयो, धेरै राम्रो राम्रो गिफ्टहरू।
अब म यो कुरालाई सक्छु है हजुर।
हो हो हो।
त्यसैले मनलाई हामीले बारम्बार के भन्नु पर्यो भन्दाखेरि फेरि हजुरले एकपटक भन्नुभयो भने त्यसको फेरि असर हुन्छ है, नेगेटिभको खातामा गएर जम्मा हुन्छ। बिहान उठ्न सक्दिनँ भनेको मतलब के हो भन्दाखेरि तपाईँको बिहान उठ्ने अभ्यास छैन, तपाईँले मन पराउनुहुन्न। बिहान उठेपछि यति मजा मजाका गतिविधिहरू, कार्यक्रमहरू, कुराहरू हुन्छन्, म त धेरै आनन्दित हुन्छु हजुर। मैले जिन्दगीमा सफलता प्राप्त गरेको भनेकै बिहान समयमा उठेर हो हजुर। अझ मैले धेरै सफलता प्राप्त गर्ने बेला मैले विचार गरेँ, अरूभन्दा जुन म उठ्थेँ त्योभन्दा अगाडि उठेपछि त अझ धेरै सफलता के, जति टाइममा उठ्यो। त्यसको लागि फेरि म हजुरहरूलाई निवेदन गर्छु, उठ्ने मात्र होइन हजुर, टाइममा सुत्नु पनि फेरि उठ्ने मात्र भन्दा फेरि हजुरहरू पनि
पहिला सुत्ने कुरा गर्नु पऱ्यो अनि उठ्ने कुरा।
टाइममा सुत्यो भने टाइममा उठिन्छ। अब सुत्ने पनि आज म हजुरलाई अब सुत्ने उठ्ने कुरा भएको हुनाले सुत्ने उठ्ने 5वटा टाइमको कुरा गर्छु। यदि 8 बजे हजुर सुत्नुहुन्छ भने यसलाई डायमन्ड स्लिपिङ टाइम भनेर भनिन्छ। 8 बजे। 9 बजे सुत्नुहुन्छ गोल्डेन, 10 बजे सिल्भर, अनि त्यसपछि 11 बजे कपर, 12 बजे आइरन स्लिप हुन्छ। त्यो भनेको त्यही अनुसारको कारोबार र कार्यक्रमहरू चल्छ। त्यसैले हजुरको आफ्नो कारोबार हेरेर होइन, कार्यक्रमहरू हेरेर टाइममा आराम गर्नु र टाइममा जागृत हुनु चाहिँ जिन्दगीको पहिलो नियम हो जस्तो मलाई लाग्छ हजुर।
हो ठ्याक्कै त्यही मनमा कुरा गर्दाखेरि चाहिँ भनेको नराम्रो कुरामा चाहिँ हाम्रो मन बढी अभ्यस्त छ, मनको नै चाहिँ दोष होइन त्यो। त्यसो भए होइन सर, मनलाई हामीले कस्तो कुरामा लगायौँ, अब हामी बानीतिर लाग्यौँ,
मनको दोष छैन, बानी हो। मनबाट बुद्धि बिचमा आउँछ अनि बानी आउँछ। अब त्यसतिर लागौँला हजुर।
मनबाट बुद्धि, बुद्धिपछि बानी, मन र बुद्धिमा के फरक छ?
आत्माका दुईटा शक्तिहरूमध्ये मुख्य शक्ति त मन नै हो। यसलाई कम्प्लिट गरौँ, हामीले अलिकति कम्प्लिट पनि भएको छैन।
हो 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 हो।
अब मनको काम भनेको यसको फ्याकल्टी नै के छ भन्दाखेरि यसको काम सोच्ने हो र फिलिङ गर्ने हो। मनले देख्न सक्दैन र मनले निर्णय गर्न सक्दैन। यसको फ्याकल्टी नै के छ हजुर? यसले जसरी हजुर हामी यहाँ बसिरहेछौँ, बाहिर गएर फिजिकल्ली त अहिले बसेको बेलामा त यसले गर्न सक्दैन। यसको काम त यहीँ कन्भर्सेसन गर्ने छ नि त, कन्भर्सेसन गर्ने यसको काम हो, फिलिङ सेयर गर्ने यसको काम हो। भनेपछि मनको फ्याकल्टी नै त्यो दुईवटा हो। त्यो फ्याकल्टीलाई राम्रो गर्नको लागि चाहिँ फिलिङ कस्तो छ भन्दाखेरि कोही मान्छेले पनि I am feeling awesome now, conversation त कति गरियो कति गरियो, कति रेडियोको टेलिभिजनको स्टुडियोमा स्वदेशी विदेशी च्यानलहरूमा बोलियो, तर आज आशाको दियोमा बोल्दा यति आनन्द महसुस आइरहेछ भनेर हात पनि यसो गरेर, खुट्टा पनि यसो गरेर, मुख पनि यसलाई भनिन्छ फिलिङ के हजुर, राइट?
फिलिङ्स।
यो माइन्डको तल्लो लेभलबाट सबकन्सियसबाट आउने कुरा हो कि। किनभने यसलाई बारम्बार तालिम दिएर के भनेको छ भन्दाखेरि पब्लिकमा मात्रै मुस्कान दिने होइन साथी, प्राइभेटमा सुत्ने बेलामा, उठ्ने बेलामा, टोइलेटमा बस्ने बेलामा, हिँड्ने बेलामा कसैलाई देख या नदेख, प्रकृतिलाई हेरेर पनि ती मुस्कान बाँड भनेर यसलाई तालिम दिएको छ नि त बिहान बेलुका, राइट? त्यसको आधारमा अहिले फिलिङ आइरहेको हुन्छ नि त। फिलिङ बन्न पनि टाइम लाग्छ। त्यही अनुहार हेर्नु न हजुर, बत्ती निभेको अमिलो बनाएको हुन्छ। त्यो व्यक्तिसँग तपाईँले कुराकानी गर्न जानुभयो छेउमा भने पनि चिसो महसुस हुन्छ, दृष्टि त खतरनाक हुन्छ, उसले हेरेरै मलाई भूत लाग्यो, बोक्सी लाग्यो आदि इत्यादि भन्छ नि मान्छेले।
भन्छ नि भन्छन्।
भनेको मतलब के हो, लुक्स नै त्यस्तो के, विषालु लुक्स हुन्छ। त्यसैले फिलिङ राम्रो गरिदिउँ न हजुर, भनिदिउँ न। मैले घरमा भनेर आएको दिदीलाई, आज दिदीले भोजन बनाउनु भयो, हामी तिनजना सँगै भोजन गरेका थियौँ, प्रभा श्रीमती, दिदी सुमिना र हामीहरू। त्यो आँपको जुन अहिले वर्तमानको आँप छ पाकिसकेको छैन, काँचै आँप जुन गाउँबाट ल्याएको छ, म बिहान गएँ तरकारी किन्नको लागि, त्यो आँप दिनुहोस् मलाई 1 किलो भनेर दिएँ, यति रुपियाँ किलो आँप ल्याएँ। मैले दिदीलाई भने, दिदी गाउँमा हामी यसलाई कुटेर थेबे खालको बनाउँथ्यौँ नि, त्यो हजुरले आज भोजनमा त्यो अचार बनाएदेखि समय छ भने दिदी कस्तो हुन्थ्यो होला भने दिदीले त्यसै गर्ने बनाउनु भयो। र दिदीको पनि फोनहरू आइरहेको थियो, भाइको पनि चाहना थियो, मेरो पनि चाहना थियो, आज ठ्याक्क मिल्यो भनेर दिदीले यस्तो बनाउनु भएको थियो। अनि दिदीलाई मैले भने, दिदी ओहो यत्रो वर्ष बित्यो दिदी, हामीले त्यस्तो नखाएको, कस्तो मिठो स्वाद। अब मैले यसरी कुरा गर्दा हजुरलाई पनि फिलिङ कस्तो भइरह होला।
ठ्याक्कै आँपको आइहाल्यो नि, मन मुख रसाइहाल्यो नि।
अब सम्बन्धको पनि कुरा भयो, भोजनको पनि कुरा भयो, बिहान सपिङकोदेखि लिएर यो कुरा भयो। अब मैले यसैको ठाउँमा फेरि म त कति दिन भयो घरैबाट पीडित छु भनेर मैले हजुरलाई भन्यो भने यो राम्रो हुँदा पनि हुँदैन कि हजुर, सुन्दा पनि सुनिँदैन।
अँ। उहुँ।
र मेरो अनुहार यो कुरा बताउने बेलामा अलिकति चाउरी पनि पर्छ, मलाई घरमा दुःख छ भने मेरो अनुहार मुस्कान आउँछ त हजुर।
सुनिँदैन। उहुँ। आहा।
त्यसैले फिलिङ, मैले मेरो कुराकानी चाहिँ अब सकारात्मक सोच आउनको लागि म मेरो वरिपरिको वातावरण, मेरो परिवार, मलाई जन्म दिने परिवार, मैले गठन गरेको परिवार या मैले जन्म दिएका व्यक्तिहरूसँग मेरो सम्बन्ध कस्तो हुनु पर्यो, एकदम मित्रवत हुनु पर्यो।
उम्।
परेन किन उहाँको विचारले पनि मेरो विचारलाई असर गर्छ। उदाहरण, म सुतिरहेको छु, उहाँहरू उठेर मेरो बारेमा साह्रै नेगेटिभ विचार गर्नुहुन्छ र मेरो पनि मन कमजोर छ भने चाहिँ त्यसले मलाई फेरि छुने हुन्छ।
उम्।
सकारात्मक विचार भएका, शक्तिशाली विचार भएका र फिलिङ भएका व्यक्तिलाई चाहिँ अरूको विचारले छुन सक्दैन। कमजोर विचार भएका व्यक्तिहरूलाई त अर्को आत्माले पनि एट्याक गरेर उसको शरीरमा आएर उसलाई पनि गभर्न गरिदिन्छ हजुर। फेरि एकचोटि यसलाई नबुझे पनि म हजुरलाई दोहोऱ्याएर भनिदिन्छु, कमजोर विचार भयो भने बाहिरको इभिल सोलले पनि एट्याक गर्छ हजुर।
उहुँ,
यो कुरा त अब फेरि अलिकति कन्ट्रोभर्सियल हुन पुग्छ वैज्ञानिक हिसाबले, अरू हिसाबले, तर कमजोर विचार राख्नु भनेको आफूले आफूलाई घातक बनाउनु हो।
उहुँ,
विचार र हाम्रो चाहिँ फिलिङलाई हामीले सँगसँगै ल्याइदिनुपर्छ।
उहुँ,
कसरी ल्याउने त त्यसलाई भन्दाखेरि पहिला सोच्ने सकारात्मक, फिलिङ सकारात्मक छ भन्ने आफूले महसुस गर्ने, जोसँग कुराकानी गर्नुपर्छ सकारात्मक सोच र फिलिङलाई प्रकट गरिदिने हजुर।
उम्, उहुँ।
र समय चान्स मौका मिल्दाखेरि अब लेख्न सकिन्छ लेख्ने, लेख्न समय मिल्दैन भने आज हाम्रो कन्भर्सेसन चाहिँ वाट्सएपमा चाहिँ अडियो मार्फत भएको थियो, कति क्विक भएको थियो।
अ, आहा, हो।
अब लेख्न पनि टाइम लाग्छ नि त, अहिले सामान डिभाइस आयो नि हजुर, बस हजुर रेकर्ड गर्नुहोस्, कोही पनि व्यक्तिले गर्न सक्नुहुन्छ, बस यो सिक्नु चाहिँ पर्ने हुन्छ।
हो, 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 हो। उम्, पठाएन अँ।
त्यसैले गर्दाखेरि मनलाई शक्तिशाली बनाउनको लागि विचारलाई र फिलिङलाई। अब बुद्धितिर हामी जाने भने बुद्धिको फेरि दुईवटा काम छ।
उहुँ,
बुद्धिको काम भनेको देख्ने र निर्णय गर्ने। आज म हजुरलाई एकचोटि रानी पोखरीतिर लिएर जाउँ।
उम्, उहुँ,
रानी पोखरीमा पहिला जहाँ रत्न पार्क थियो, अहिले तपाईँलाई थाहा भएन होला यो 4 दिनमा त्यहाँ के के भइसक्यो भनेर।
हो, अँ,
अहिले पालिकाको विवाद त आइरहेको छ, त्यसलाई हामी फेरि विवादित नबनाउँ, त्यो विवाद हो के हो कसो हो।
उहुँ, हो,
तर म हजुरलाई के भन्छु भन्दाखेरि दर्शक र श्रोता र हजुरलाई पनि, यो अहिले लास्टमा भिलेनको फाइट आइरहेछ कि हजुर। महाभारतको अन्तिम हुन र रामायणको अन्तिम हुनको लागि लास्ट फाइट आइरहेछ। लास्ट फाइटमा के हुन्छ भन्दाखेरि अब रामलाई पनि दुःख हुन्छ, त्यहाँ अरू पनि पाण्डवहरूलाई पनि दुःख भएको देखाइरहेको छ, किन रावण हाबी हुन्छ कि।
उहुँ,
अहिले वर्तमान संसारमा, नेपालमा र संसारमा रावणको अहिले पार्ट चलिरहेछ।
उहुँ,
अब यसको मतलब गुड न्युज के भयो त भन्दा ए रावणको पतन हुनको लागि उसले लास्ट पार्ट खेलिरहेको रहेछ नि त। त्यसैले जति दुःख भइरहेछ बिचरा उनीहरू लास्ट पार्ट खेलेर दुःखी भएर हारेर जानको लागि उनीहरूले पार्ट खेलिरहेछन् भनेपछि अब गुड न्युजतिर हुने भयो नि त।
उहुँ, उहुँ,
राम्रो पार्ट खेल्नेहरूको यो टाइम आउँछ। त्यसैले म हजुरलाई फेरि त्यहाँ रत्न पार्कतिर लिएर जान चाहन्छु। त्यहाँ 7 तलाको एउटा भवन बनाएर रहेछ, त्यसको नाम चाहिँ तलै पछि के के राखेको छ, सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति, माथि सातौँमा चाहिँ पवित्रता भनेर लेखाएको रहेछ। फ्लोरको नाम हेर्नुहोस् है, टपमा रहेछ हेलिप्याड। अनि त्यो भवनको विशेषता भनेको त त्यो प्याक हुने भवन बनाएर रहेछ क्या अहिले नयाँ।
उहुँ,
तेस्रो तलामा राखेको रहेछ ओम शान्ति, सेतो रङको भवन रहेछ। भनेपछि तपाईँले यो कुरा थाहा पाउनुभयो होला, बुद्धिको काम भनेको चाहिँ हजुर यहाँ बसी बसी स्टुडियोमा अहिले त रानी पोखरी त पुग्नुभयो हजुर, अहिले रत्न पार्क त पुग्नुभयो हजुर।
उहुँ, उहुँ।
त्यो भवन खुल्छ बिहान 7 बजे र बेलुका बन्द हुन्छ 7 बजे। अब भवन कस्तो रङको छ भन्यो भने हजुरले के भन्नुहुन्छ?
सेतो रङ।
सेतो रङको छ। कसरी थाहा त्यो भवन सेतो रङको, त्यहाँ भएको भवनलाई हजुरले देख्नुभयो भन्दाखेरि यो बुद्धिले देख्ने काम गर्छ क्या।
उहुँ,
भनेपछि तपाईँले त्यसको रङ क्रिएट गर्नुहुन्छ।
आफै भिजुअलाइज गरिन्छ यहाँनिर।
अब बुद्धिको काम के भयो हेर्नुहोस् त हजुर, सबभन्दा हाम्रो बुद्धिले नै हामीलाई धोका दिइरहेको, बुद्धि कमजोर छ भनेको।
उम्,
अब अलिकति हेर्दाखेरि अब अलिकति आर्टिफिसियल इन्टेलिजेन्समा नेपाल पछाडि कम छ। इन्टेलिजेन्स भन्ने चाहिँ बुद्धिबाट आउने कुरा हो नि त, इन्टेलेक्टबाट इन्टेलिजेन्स आउने हो नि त।
उहुँ,
त्यसैले सरल बुद्धि लगाउने हो भने अब बुद्धिलाई पनि जसरी मनलाई हजुरले इम्पावरमेन्ट गर्नुहुन्थ्यो, बुद्धिलाई इम्पावरमेन्ट गर्नको लागि चाहिँ जे पनि काम गर्नुहुन्छ अनेस्टली र रेस्पोन्सिबल भएर गर्नुपर्ने हुन्छ।
आहा,
अब धर्ममा अलिकति म तपाईँलाई जोडिदिउँ, हरेक धर्मको बारेमा के भनेको छ भने तपाईँले आफूले पाएको कर्म र जिम्मेवारीलाई पुरा गर्नुहुन्छ अनेस्टली भने तपाईँ धर्म गरिराख्नु भएको छ।
आहा,
र जिम्मेवारीबाट भागेर तपाईँ कमजोर गर्दै हुनुहुन्छ र आफूलाई र अरूलाई धोका दिँदै हुनुहुन्छ भने तपाईँ अधार्मिक हुँदै हुनुहुन्छ, हिंसा गर्दै हुनुहुन्छ।
उहुँ,
तपाईँले दुखी भएर दुःख दिनु नै, आफ्नो काम राम्रोसँग पुरा नगर्नु नै, जिम्मेवारी नलिनु नै खासमा त पाप कर्म रहेछ नि त।
उहुँ,
भनेपछि पुण्य र पापको यहाँनिर लाइन हुन्छ। त्यसैले फेरि पनि बुद्धिलाई शक्तिशाली बनाउनको लागि जे पनि हामी काम गर्छौँ त्यसलाई अनेस्टली गर्नुपर्ने जरुरी छ।
उहुँ,
त्यसैले हजुर हामी अनेस्टली काम गरेका छौँ कि छैन? पोडकास्टमा मैले मेरो मनको कुरा मात्रै, स्टोरी मात्रै बताउनको लागि मैले हजुरको पोडकास्टको प्लेटफर्मलाई युज गरेँ त भनेदेखि त्यो चाहिँ अधार्मिक हुन पुग्यो।
अँ, आहा,
फेरि मैले त एउटा लाइफ टाइम हाम्रो हजुरको कुनै भरोसा छैन, पहिला पनि भनेका थियौँ, आज पनि त लाइफको के भरोसा, पोडकास्ट सकिन्छ भन्ने नै केही जरुरी छैन के।
उहुँ, ओहो, आहा, हो,
पोडकास्ट गर्दा गर्दै प्रश्न सोध्ने या उत्तर दिने दुवैजना मध्ये पानी छम्किनु पर्ने अवस्था
आउन सक्छ, अनसर्टेन, सब के कुरा पनि निश्चित छैन नि।
त्यसले गर्दाखेरि फेरि आउँ, यो हाम्रो काम जिम्मेवारीलाई पुरा गरौँ।
हो हो।
अहिले हामीले धोका पाइरहेको यति गजबको हामीले शक्ति पायौँ, हेर्नुहोस् त, मन र बुद्धि। के हामीलाई नेपालीलाई चाहिँ तिमी चाहिँ नेपालमा जन्म लिनु, कमजोर विचार गर्नु, कमजोर दृश्य देख्नु, कमजोर निर्णय गर्नु भनेर हामीलाई पठाएको होइन नि हजुर। त्यसैले अघि हजुरले भन्नुभयो नि किन बानी त्यस्तो भयो भन्दा बुद्धिको अहम भूमिका छ। बुद्धिले निर्णय नै ढिला गरिदियो र ढिला पनि गलत निर्णय गरिदियो नि। तिमी ढिला उठे पनि हुन्छ, तिम्रो जीवनै यस्तै छ, अलि अल्छी गरेर केही फरक पर्दैन। बुद्धिले के के गरिरहेछ हेर्नुहोस् त। अब बुद्धिको काम भनेको छ देखेको छ उसले,
त्यसो भए सर त्यो मन र बुद्धिको ठ्याक्कै सिमाना चाहिँ मनले चाहिँ सोच्ने भावनाहरू दिने भयो होइन, फिलिङ गर्ने र सोच्ने, यो दुईवटा यति यति मात्रै कुरा भयो होइन।
हजुर हजुर, फिलिङ गर्ने र सोच्ने, सोच्ने र हजुर महसुस गर्ने, हो हो हो, मनको यति मात्रै काम हो, यति चिन्तन गर्ने हो हो हो।
सोच्ने र महसुस गर्ने, कुनै कुरा सोचिरहने या चिन्तन गर्ने भनौँ, यो मनको पार्ट भयो। यो यति यति मात्रै छ मन भनेको।
अब सफल हुने व्यक्तिहरूले सकारात्मक चिन्तन गर्छन्, राम्रो फिलिङको सेयर गर्छन्, हरेकजनासँग गएर सेयर गर्छन् नि त।
अँ अँ
नचिनेको व्यक्तिहरूलाई पनि बोलेर कहिलेकाहीँ गिफ्ट दिन्छन् नि त हजुर, होइन?
अँ
ओ तपाईँ राम्रो हुनुहुँदो रहेछ भन्छ नि। म एक केही समय युरोपमा पनि यसो घुम्ने ओर्ने अवसर पाएको थिएँ। कहिले नचिनेको व्यक्तिलाई राम्रोसँग हिँड्यो, राम्रोसँग व्यवहार गर्यो भने अर्को व्यक्तिले गएर प्रशंसा गरिदिन्छ क्या हजुर, ओ हजुर कति राम्रो हुनुहुँदो रहेछ।
ए
अनि कहाँ म अब राम्रो दौरा लाएर त्यहाँ मुस्कान दिएर हिँडिरहेको थिएँ, ढाका टोपी, हजुर कहाँ हो, नेपालबाट हो र कस्तो सुहाएको यो लुगा, तपाईँ आफै डिजाइन गरेको हो भनेर प्रशंसा गर्छ मान्छेले। कसैले राम्रो कपाल राखेको छ, मुस्कुराएर हिँडेको छ, परिवारका सदस्यसँग गफ गरेर गफिएर हिँडेका छन्, बाटोमा बसेर गीतै गाएका छन् भने मान्छेले प्रशंसा गर्छ। यहाँ त हामीलाई प्रशंसा गर्नु लाग्यो भने कुन पार्टी हो यो?
त्यसो भए सर अब ए मनबाट हामी अगाडि बुद्धितिर आयौँ होइन, बुद्धिले चाहिँ ठ्याक्कै निर्णय गर्छ त्यसले।
बुद्धितिर जानु पर्यो। दुईटा काम छ, देख्ने र निर्णय गर्ने।
ए यो चाहिँ बुद्धिको काम भयो।
बुद्धिको काम भनेको
सोच्ने र चिन्तन गर्ने मनको काम भयो, देख्ने र निर्णय गर्ने बुद्धिको काम भयो।
अब यसले सोच्यो, त्यसपछि फिलिङ गर्यो, आज मैले राम्रो गरेँ भने राम्रो हुन्छ, मेरो त यहाँ पुग्ने हो नि।
अँ अँ अँ
अब लक्ष्यको कुरा आउँछ नि फेरि, यहाँ पुग्ने लक्ष्य छ नि, बुद्धिले त्यहाँ पुगेको देख्न थाल्छ सर, पहिले पुगेकै छैन, पुगेको देख्न थाल्छ, भिजुलाइज।
अँ ए भिजुलाइज गर्ने काम बुद्धिको।
यहाँ त 11 बजे हामी भेट्ने भनेको त हामी त अस्ति नै म यहाँ पुगिसकेँ नि त, आइप्लेक्स कम्प्लेक्सको छेउमा, बुद्धि त पुगेँ नि त।
ओ पुगिसक्यो नि। अँ पुग्यो पुग्यो पुग्यो।
पुगेपछि मैले विचार गरेँ कि कोट कुन लाउने। पहिला त मैले इस्ट कोटमै, अब यसमा हजुरलाई एउटा जोक सुनाइहाल्छु म।
ओ ओ ओ
बिहिबार साथीभाइहरू भेटेरे, एकदमै राम्रो कपडा लगाएका थिए, शुक्रबार पनि भेटौँ न भन्ने कुरा भएर शुक्रबार भेट्दाखेरि चाहिँ उनीहरूले हाफ टी सर्टमा हाफ प्यान्टमा भेटेरे। अनि छुट्ने बेलामा चाहिँ त्यो अर्को साथीले चाहिँ, यो साथी जो हिजो बिहिबार आउँदा पुरै कपडा लाएर आएको थियो, शुक्रबार चाहिँ यसले अलिकति आधा कपडा लाएर आएछ, भोलि शनिबार बोलायो भने चाहिँ यसले गडबड गर्ला भनेर शनिबार चाहिँ नभेटौँ है भनेर। जोक मात्र हजुरलाई भनेको।
हजुर।
बुद्धिले के गर्यो, त्यो बेलामा पुग्नुपर्छ भने उपहार के लिएर जाने हजुरको लागि, त्यस कारण म हिजो सपिङ गएँ, कपडा के लाएर जाने भनेपछि यस्तो कोट पनि रहेछ भनेर, कसै कसैले त विचार गर्नु ड्रेस पनि कस्तो लगाएको भनेर, अनि दौरा पनि आधुनिक खालको छ, अलिकति मिल्दो छ, अनि त्यसमा अलिक कोट पनि छ भने पनि देखाउनु पनि कहिलेकाहीँ, त्यसमा राष्ट्रिय झन्डा पनि लगाएको छ, जिम्मेवार पनि छ भनेर पनि होइन हजुर, अलिकति बाङ्गो भएछ यसलाई अलिकति सिधा राखौँ पछाडिको, होइन हजुर।
अँ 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 हजुर।
त्यसले गरेर हामीले बुद्धिमान व्यक्तिहरूले के गर्छन् भन्दाखेरि काम कुनै पनि सुरुवात गर्ने बेलामा त्यसको सफलता हुनको लागि मैले यो यो गर्नुपर्छ भनेर योजना बनाउँछन्, योजनामा कार्यान्वयन गर्छन् र त्यसपछि सफल भएको पनि देख्छन् र त्यही निर्णय उनीहरूले गर्छन्। त्यस कारणले मैले यही गर्नुपर्छ भनेर उनीहरूले प्रोसेसमा प्राथमिकता दिन्छन्। जति पनि सफल भएका व्यक्तिहरू छन्, मनले सोध्छन्, त्यस्तै प्रकारको फिलिङ गर्छन् र उनीहरूले बताउन पनि थाल्छन्, मैले यो गर्न लागेको छु, पोडकास्ट भर्खरै मैले सुरुवात गरेको छु अथवा यो बिजनेस सुरुवात गरेको छु, मैले मोटिभेसनको सेवा थालेको छु, म अवश्य पनि सफल हुन्छु। हजुरले हिजो अस्ति आउने वक्ताहरूबाट पनि यही सुन्नुभयो होला, मैले गरेको मात्रै छैन, यो सफल हुने पक्का छ भनेर।
पक्कै पक्कै। अँ अँ हो।
त्यसैले मेरो पनि सुरुवात हुने बेलामा केही पनि छैन कि जब मैले यो सूत्र थाहा पाएँ नि र मन र बुद्धिलाई यसो गर्नुपर्ने रहेछ भनेर। त्यसैले आजको यो प्रोग्रामको इसेन्समा नेपालभरि र नेपालका सम्बन्ध भएका बाहिरकालाई पनि, विशेष गरेर युथहरूलाई म संसारभरिकालाई के निवेदन गर्छु भने सुसाइड संसारभरमै बढ्दछ।
अँ अँ
कति सेकेन्डमा कतिजना, त्यतातिर म ध्यान दिन चाहन्न। मलाई यो कुरामा एकदम आज पनि म धेरै गम्भीर छु कि यत्रो परिवार भएका र केही न केही सम्पन्नता भएकै व्यक्तिले शरीरै छोड्छु, देशमा बस्दिनँ, ओके, काहीँ न काहीँ त बसिरहेको छ, बाँचिरहेको छ, सेवा गरेको छ, फर्केर आएछ, म यही देशमा पनि यही ठाउँमा यही परिवारको बिचमा पनि बाँच्न सकिनँ भनेर कैयौँ हाम्रा साथीभाइहरूले सिरियस नोटमा म हजुरलाई र सबैलाई भन्न चाहन्छु, किन छोड्नुपर्ने बाध्यता भयो भन्दाखेरि बिचरा उसले पाएको मन र बुद्धिरूपी जुन शक्ति छ, मेरो शक्ति जसलाई भन्छ आत्माका शक्ति, ती शक्तिलाई प्रयोग गर्न ल्याउन नसकेर हो सर।
हो हो।
आज म तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, दुइटै शक्तिहरूलाई जागृत गर्नको लागि फेरि हाम्रो पोडकास्ट सुनेर मात्र हुँदैन है हजुर।
हो हो हो।
कार्यान्वयनतिर जाने भने फेरि दोहोऱ्याएर भन्छु, मनलाई शक्तिशाली बनाउनको लागि सकारात्मक चिन्तनलाई प्राथमिकता दिने। अब हुँदैन, यसले गर्दैन, यसले सक्दैन, यो सिस्टम यस्तो छ भन्नुको साटो हेनरी फोर्डलाई सम्झाउँ फेरि, सम्भव छ, हुन्छ, किन हुँदैन? अब नेपालमा हजुरले यस्तो कुरा भनेपछि धेरै विरोधहरू आउँछ, नेपाल हुनै सक्दैन भनेर। अब यो माइन्डसेट कस्तो खालको माइन्डसेट बनाएर बसेको छ भनेपछि बाँचुन्जेलसम्म हुनै सक्दैन भन्ने खालको माइन्डसेट बनाएर बसेको छ भने त्यो चाहिँ हुँदैन। र जसले हुन्छ भनेर बाटो लाग्नु भएको छ अहिलेको लागि सकारात्मक सोच्ने, राम्रो फिलिङ गर्ने, बोल्ने, लेख्ने, सेयर गर्ने, त्यस्ता व्यक्तिहरूको सङ्गत गर्ने, बरु गलत व्यक्तिहरूको सङ्गत गर्नुको साटो तेल लगाएर या घाममा जाडो महिना छ भने, गर्मी महिना छ भने एसी लगाएर 1 घन्टा सुत्दाखेरि फाइदा हुन्छ शरीरको लागि।
गलत मान्छेको सङ्गत गर्नुभन्दा चाहिँ दिउँसै सुते बरु राम्रो।
निन्द्रा पुगेको छैन बिचरा, आराम गरौँ न हजुर, जुस सुस खाउँ होइन, बरु हामी सेयर गरौँला है, कसै कसैले त भन्नुला देलास तैँले जुस भनेर फेरि होइन, सेयर गरौँ न हजुर, छ अलिअलि दिउँला नि हजुर, पुग्दो छ हजुर, किनभने सम्भावनाको खेती गर्ने हो।
त्यही त।
दोस्रो, जे पनि जिम्मेवारी पाउनुहुन्छ, मैले आजभोलि भन्ने गरेको छु, झन्डा पनि आज यो भन्नको लागि मैले ल्याएर आएको छु, नेपाल देशको लागि म छु भनेर एकचोटि भनिदिनुहोस् न हजुर, हाम्रो बुवाको के सम्पत्ति लाग्छ र?
हो हो।
कुनै पनि कन्डिसनमा देशका यी कुराहरूमा म चाहिँ अब एग्रिमेन्ट गर्दिनँ भन्ने कुरामा एकचोटि गरिदियो भने गर्नु पनि पर्दैन, अहिलेको लागि यति मात्रै गर्नु पनि गौरवको विषय हो, होइन र हजुर? र म तपाईँलाई भन्न चाहन्छु यो देशको लागि म छु। त्यसैले फेरि पहिला त बिचमा ढाका टोपी छोडेको थिएँ मैले, अलिकति जुल्फी सुल्फी पालेर होइन, टप कुण्डल लगाएर, तर फेरि भन्न चाहन्छु सगरमाथा माथि छ, बुद्धको शान्ति र सम्भावना यहाँ बोकेर हिँडेको छु।
हो हो हो।
र नेपाल त झन्डा पनि युनिक, देश पनि युनिक, संसारको आधा जनसङ्ख्या छेउछाउतिर छन्। मैले पहिला पनि भनेको थिएँ, फेरि पनि अब भाषाको कुनै बेरियर छैन हजुर। नेपाली भाषामा पनि तपाईँ राम्रो गर्न जान्नुहुन्छ भने तपाईँलाई बेजिङमा निम्ता हुनेवाला छ र जाने पनि हजुर। अनि त्यो दिन फोटो पनि राखौँला हजुर, बेजिङतर्फ भनेर। त्यसैले बुद्धिलाई हजुरले शक्तिशाली बनाउनको लागि अठोट गरिदिनुहोस् हजुर। निश्चय बुद्धि विजयन्ती, जहिलेसम्म बाँच्छु। मृत्युदेखि पनि डराउनु छैन, यसको पनि म कुरा हजुरलाई भन्न चाहन्छु। मृत्यु मात्र हुँदैन कि हजुर, तुरुन्तै जन्म पनि त हुन्छ नि। अहिले जस्तो कर्म गरेको छ, जस्तो विचार गरेको छ, बोली र व्यवहार गरेको छ, अर्को जीवनमा जाँदाखेरि पनि क्यारी फरवर्ड हुन्छ नि हजुर। पोखरामा सम्पन्न हुनुहुन्छ, चर्चित हुनुहुन्छ भने, अहिले देशमा एउटा चर्चित पनि जो व्यक्ति छ, कलाकार छ भने पनि देशको विभिन्न मेलामा किन बोलाउँछ त भन्दाखेरि ऊ त्यहाँ हुँदाखेरि पनि त्यो शरीरमा भएको उसको ट्यालेन्टलाई नै उसले त्यहाँ बोलाएर ट्यालेन्ट पेस गरेको हो नि। त्यसैले मन र बुद्धिको ट्यालेन्ट चाहिँ शरीर छुटे पनि छुट्दैन कि हजुर, आत्मामा सँगै जान्छ। त्यसैले केही चिजहरू त यहाँ हामीले कारोबारमा ल्याउने, यहाँ छोड्ने चिजहरू पनि छन्, ती भनेका फिजिकल चिजहरू छन् धेरैजसो, मित्र सम्बन्धी सम्पत्ति है, अरू सर्टिफिकेटहरू, र बाँकी चाहिँ हजुरको आध्यात्मिक सर्टिफिकेट जुन मनको रियलाइजेसन चाहिँ छ, बुद्धिको छ, त्यो चाहिँ हजुरले सँगसँगै आत्मामा जान्छ।
ओहो हो। हो।
अब यति शक्तिशाली भएर गइसकेपछि हजुरको कमजोर परिवारमा जन्म पनि हुँदैन। संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा सुन्दर आनन्दको शक्तिशाली भनेको पैसा मात्रै भएको परिवार होइन कि, आध्यात्मिक हिसाबले पनि संसारकै रिचेस्ट फ्यामिलीमा जुन बच्चाको जन्म हुन्छ नि, त्यो चाहिँ यहाँ कार्यक्रम गरेको, आशाको दियो जगाएको कोही जम्मा हुने हो कि हजुर। त्यो क्या फाइदा छ नि हजुर। बाँचुन्जेल पनि प्रार्थना, ओहो हजुर त कति गजबको भनेर हजुरको पोडकास्ट सँगसँगै हुन त अब आफूले पनि कर्म पनि गरेको छ, मान्छेले भन्छन् कि अनुहार त हजुरको ठिकै हो, तर कर्म क्या दिव्य रहेछ। त्यसले गर्दा फेरि हजुरलाई निवेदन गरौँ, सबैलाई पनि निवेदन गरौँ, मन र बुद्धि यी मेरा सम्पत्ति हुन्, यिनीहरू वेस्टमा गइरहेछन्, सामान्य अवस्थामा गइरहेछन्, नेगेटिभमा गइरहेछन् भने अब कहाँ ल्याउनु पर्यो? सकारात्मक र मेरो कामकाजमा यसलाई मैले लगाउनु पर्यो।
राम्रो कुराको लागि लगाउनु पऱ्यो होइन। यही चिजलाई, यो त हाम्रो सम्पत्ति रहेछ मन र बुद्धि भनेको, अनि आफ्नो सम्पत्तिलाई नराम्रो कुरामा त प्रयोग गर्नु भएन नि त।
3 करोड व्यक्तिले,
यही कुरालाई नकारात्मक कुरा, सकिँदैन भन्ने कुरा, खराब कुरामा प्रयोग गर्दाखेरि सरले अघि भन्नु पनि मान्छे सुसाइडसम्म पुगिराखेको छ।
3 करोड व्यक्तिले एक एकजनाले एउटा कुरा दिनमा सकारात्मक गरिदिने भने यो देशको के स्थिति हुन्छ, म त गदगद हुन्छु कि आनन्दित पनि हुन्छ। ल नगर्नेलाई छोडिदिउँ, अब उहाँको कार्यक्रममै सिनेमामा यतातिर छ पार्ट, के हुन्छ त्यहाँ कमेडियन हुन्छन्, त्यहाँ भिलेन हुन्छन्, त्यहाँ हिरोहरू हुन्छन्, अलि हिरोहरू कम हुन्छन्। अहिलेको लागि अब हजुरले गेम बुझ्नुभयो, हजुर जता हुनुहुन्छ सिनेमामा तपाईँ त्यतातिर हुनुहुन्छ।
त्यता हो।
लास्टमा पिटाइ खाएर मर्न चाहनुहुन्छ कि आफ्नै कर्मले लास्टमा सम्मानित भएर आदरणीय भएर जान चाहनुहुन्छ र जीवनमा कसरी बाँच्न चाहनुहुन्छ त्यो निर्णय, फेरि निर्णय गर्ने काम बुद्धिको छ। अब बुद्धि लगाउनुहोस् र निर्णय गर्नुहोस्, त्यो आजै निर्णय गर्नुहोस्। गान्धीलाई कसैले सोध्नुभयो कि तपाईँले गरेको हरेक निर्णयहरू सही हुन्छ, एकुरेट हुन्छ, कसरी गान्धीजी? उहाँले मुस्कान दिँदै भन्नुभयो, जीवनमा जवानीमा यति गलत निर्णय गरियो कि गलत निर्णयहरू नै सकिसक्यो। अब हामीले त निर्णय नै गरेका छैन कि हजुर, कुनै कुराको निर्णय गरेका छैन। कुन पार्टीतिर लाग्ने, यो पार्टीमा झुन्डिरहने कि नरहने, होइन, सम्बन्धमा के रहने, के खाने, के कर्म गर्ने, के चाहिँ मेरो जीवनशैली बनाउने, के लाउने, के नलाउने, के गर्ने, के नगर्ने, मेरो स्थिति के बनाउने, निर्णय गर्नै बाँकी छ त हजुर। अनि हरेकलाई सोध्यो भने कहिले गर्नुहुन्छ, हेरौँला नि, अब आज भर्खर सोमबार हो, गर्मी छ, यो वर्ष यति भइहाल्यो होइन त। म अब स्कुलमा पढ्ने बाबु नानीहरूलाई सोध्छु के भन्ने होला भने, अब 10सम्म पढेर केही हुँदैन, पहिला एसईई गरौँ न, एसईईलाई अब म मोटिभेट गर्नु भयो, राम्रोसँग एसईई दिनुहोस् है, के गर्ने भनेर। अब एसईई गरेपछि के गर्ने हो, त्यही +2 गर्ने हो, ए लेभल पढ्ने हो। +2लाई सोध्यो के गर्ने, अब ग्रेजुएसन नगरेर के हुन्छ र, केही त हुँदैन, +2 गरेर के हुन्छ त्यहाँ। त्यसपछि ग्रेजुएसनको कन्भोकेसनमा म जान्छु कहिलेकाहीँ, ल अब त ग्रेजुएट हुनुभयो, के छ त विचार भन्दाखेरि पहिला एमएमा एउटा त सर्टिफिकेट त लिउँ नेपालमा या विदेशमा, त्यसपछि विचार गरौँ ल। म स्वदेशमा या विदेशमा एमएकोमा गएँ, एमफिलकोमा गएँ, पिएचडीकोमा गरेँ, एमडी गरेकोमा गएँ, त्यसपछि कार्यक्रममा जाँदाखेरि के गर्ने, खोइ के गर्ने के गर्ने, देश यस्तो अवस्थामा छ। म बिहान पढ्छु फेरि यहाँ जान्छु होइन, निश्चय बुद्धि विजयन्ती अन्तमति सोगति होइन। अनि यो कुराहरू म अध्ययन गरेर
अलमल छ नि त होइन सर, त्यहाँसम्म पुग्दा।
अनि त्यहाँ जाँदा जाँदै उहाँहरूले मलाई अलमल गराइदिनु, मलाई राखेर के भन्नुहुन्छ स्टेजमा या अगाडिपट्टि के कुरा गरेको गुरुजी यस्तो बेलामा कहाँ यस्तो कुरा। त्यसैले गर्दा वर्तमान समयमा थोरै मात्र सकारात्मक, थोरै मात्र सम्भावना, पोसिबिलिटिजको कुराकानी भइरहेछ। तर तपाईँ बन्ने हो भने तपाईँ नउठिकन हुँदैन। अर्कोले हजुरको लागि र हजुरले अर्कोको लागि खासै धेरै गर्न सक्नुहुन्न, अलिकति थोरै मोटिभेट चाहिँ गर्न सक्नुहुन्छ, जुन हामी आशाको दियोमा गरि नै रहेका छौँ।
हो, त्यही त ठ्याक्कै यो निर्णयको कुरा गर्दाखेरि बुद्धिले निर्णय त गर्छ, तर त्यो निर्णय चाहिँ सही गर्छ कि गलत गर्छ, अथवा कसरी सही गर्ने कसरी गलत गर्ने, निर्णय त गर्ने तर त्यो कुराले पनि फरक पार्छ नि त। सबै कुरा त हाम्रा निर्णयहरूको बाई प्रोडक्ट त हो नि हाम्रो जिन्दगी भनेकै। हामी निर्णय गरेर आज कुराकानी गर्दैछौँ। अब मैले सोचेँ रमन सरसँग कुराकानी गर्नु पऱ्यो, सरले पनि निर्णय गर्नु पऱ्यो, ठिकै छ राम्रो छ बसौँ। हाम्रो निर्णयले हो नि त अहिले हामी यहाँ आइपुगेको। भनेपछि निर्णय सही चाहिँ कसरी गर्ने त अब त्यसो भए?
अब हजुरलाई मैले एउटा जोक सुनाउनु पऱ्यो, हजुर पनि हाँस्नुहुन्छ, श्रोता दर्शक पनि हाँस्नुहुन्छ, त्यसपछि निर्णयमा जाउँला। तर अहिलेको लागि जोकभन्दा अगाडि चाहिँ जसरी मनको चारवटा अवस्था छ, सकारात्मक, नकारात्मक र व्यर्थ र कामकाजी, त्यस्तै अहिलेको लागि बुद्धिलाई पनि यतैतिर लिएर जाउँ। एउटा सकारात्मक निर्णय, अर्को नकारात्मक निर्णय, अर्को व्यर्थको निर्णय। सबै काम छोडेर मनोरञ्जन गर्न जानु त्यो व्यर्थको निर्णय हुन पुग्छ।
निर्णय।
फलानुले ठिक गरेन भन्ने त्यो के भयो त्यो निर्णय, अब यसलाई चाहिँ यसो गर्नु पऱ्यो, चिठी लेख्नु पऱ्यो या पोस्ट गर्नु पऱ्यो, त्यो के निर्णय भयो, त्यो व्यर्थको भयो। एउटा नेगेटिभ, एउटा व्यर्थ पनि भयो। अहिलेको लागि अब जोक सुन्नुहोस् हजुरले। म केही समय अगाडि रामेछाप गएको थिएँ, त्यो रामेछापको एयरपोर्टको छेउमा कार्यक्रम थियो त्यहाँ है, त्यो कार्यक्रम भइरहेको थियो। अनि त्यहाँ एउटा जोक मैले सम्झेँ, त्यहाँ कहीँ पढेको थिएँ, सोसियल मिडियामा आएको थियो, एउटा पुस्तकमा लेखेको रहेछ प्लेन कसरी उडाउन सकिन्छ। एयरपोर्ट छेउमा छ त्यहाँ, DH6 plain पनि छ है। त्यसपछि उसले प्लेन कसरी उडाउन सक्छ भनेको एयरपोर्टकै कर्मचारी प्लेन त्यहाँ भइरहेको बेलामा त्यो पुस्तक हातमा परेपछि उसले प्लेनको नजिकै गएर हेरे कि प्लेनलाई चाहिँ खोल्नको लागि ढोका यसरी खोल्ने भन्नु, त्यहाँ यसरी चित्रसहित देखाएको थियो। ढोका खोल्यो, भित्र गयो, इन्जिन स्टार्ट कसरी हुन्छ त्यहाँ लेखाएको थियो। यो थिच्यो भने इन्जिन स्टार्ट हुन्छ। उसले हेऱ्यो, इन्जिन स्टार्ट पनि भयो, ढोका पनि लायो, बेल्ट पनि कसरी लाउने त्यो पनि लायो। अब प्लेनलाई ट्याक्सी वेमा अथवा रनवेतर्फ कसरी गाइड गर्ने, त्यसपछि अर्को इन्जिन स्टार्ट यसरी गर्ने, फ्रिक्सन यसरी कम गर्ने, यो स्पिड ल्याउने, फुल स्पिडमा यसलाई दुइटै प्रोपेलरलाई चलाउने, त्यसपछि यो ह्यान्डललाई अगाडितिर तानेपछि प्लेन अब उड्छ भनेको थियो। उड्न पनि उड्यो है, पुस्तक पनि पढिरहेको, उडाइ पनि रहेछ। प्लेन दायाँतिर कसरी मोड्ने लेखाएको थियो, दायाँतिर मोड्यो, दायाँतिर गयो, देब्रेतिर ल्यायो, देब्रेतिर तल, तल कसरी ल्याउने, माथितिर कसरी ल्याउने, यसरी कसरी मोड्ने।
बत्ती कसरी बाल्ने, बत्ती कसरी गर्ने, यो सबै कुराकानीहरू छ, कुराकानी भइरहेछ। अब उहाँलाई उडाउँदा उडाउँदा 45 मिनट भयो। त्यसपछि फ्युल कसरी हेर्ने त्यहाँ लेखाएको छ, फ्युलको ट्याङ्की, यो ट्याङ्की, यो ट्याङ्की, ल्यान्डिङ गियरको बारेमा। अनि त्यसपछि अब ल्यान्डिङै कसरी गर्ने भन्ने चाहिँ अब त्यहाँ लास्ट पेजमा पुगेपछि चाहिँ अब उडाइरहेछ प्लेन, ल्यान्डिङ कसरी गर्ने भन्नेलाई चाहिँ हजुरलाई अर्को पुस्तक पढ्नुपर्ने हुन्छ। यो पुस्तक चाहिँ यतिकै सक्यो। अब उहाँले प्लेन उडाउने बिचरा उहाँले सोच्नु पनि भएको थिएन होला यो पुस्तकले यस्तो गर्ला भनेर। तर अब के गर्नुभयो होला त, त्यो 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 प्लेनलाई अहिले एकैछिन हावामै हामीहरू छोडिदियौँ, अहिलेको लागि फेरि हामी फर्केर आउँ यो कार्यक्रममा।
छोडिदिउँ।
अब निर्णयलाई हामीले सही निर्णय, कामकाजी र सकारात्मक निर्णय गर्न के गर्ने भन्दाखेरि जिन्दगीमा कति कुराहरू निर्णय गर्न बाँकी हुन्छन् शिव सर। ती कुराहरूलाई पहिला त हामीले के यहाँ उल्लेख गर्नु पर्यो, लिस्ट बनाउनु पर्यो, के रेकर्ड गरेर राख्नु पर्यो, के टिप्न राख्नु पर्यो, होइन हजुर अवस्थामा। त्यसैले हरेक व्यक्तिले हरेक दिन निर्णय गर्नुपर्ने हुन्छ जिम्मेवार भइसकेपछि चाहिँ। जस्तो सानो बच्चाले होइन, आज छोरी विद्यालय जानुभयो, त्यो जानु अगाडि अब मैले यसो विचार गरेँ कि अब हजुरको जानै पर्ने छ भने आनन्दले जाने हो। छोरीसँग मैले कुराकानी गरेँ, हिजो हामी गयौँ, बाउ छोरी गएको थियौँ, ढोकामा पुगेपछि आज त बन्द छ भनेर भनिदिनु भयो। अनि मैले चाहिँ बिहानै छोरीलाई भनेँ कि हजुरको आज पनि बन्द छ कि यातायातको कारणले भनेर उहाँलाई सोधेँ मैले। अनि आज त बन्द छैन भन्नुभयो। अनि त्यसको लागि हामीले एकचोटि फेरि टिचरलाई फोन पनि गऱ्यौँ। सो जानै पर्छ भने आनन्दले जाने, फलफुल खाने, सलाद खाने, भोजन हजुरको दिउँसो नास्तामा हामी त्यहाँ व्यवस्था गरिहाल्छौँ, आनन्दले जाने। त्यसैले निर्णय गर्ने बेला कति निर्णय गर्नुपर्ने छ जिम्मेवार भएपछि। मैले छोरीको उदाहरण दिएको, उहाँ पनि एउटा जिम्मेवार आफ्नो ठाउँमा हुनुहुन्छ। क्लासमा कसरी बस्ने, कस्तो मेकअप गरेर बस्ने, अथवा भनौँ न कस्तो ड्रेसअप गरेर बस्ने, कस्तो खाएर जाने, फर्केर आएर के खाने, बुवासँग कस्तो व्यवहार गर्ने, आमासँग, हजुरबा हजुरआमासँग, साथीसँग, यो सबै उहाँले गर्ने कुरा हो नि। त्यसैले अहिले एउटा प्रब्लम पनि मैले सम्झेँ, नेपालमा मान्छे आफ्नो निर्णय गर्न जानेकै छैन र हरेक व्यक्तिको बारेमा निर्णय अर्कै व्यक्तिले गरिदिन्छ। अनि यसो गरेपछि कति गडबड हुन्छ होला हेर्नुहोस् त। मैले यस्तो सोचेकै थिएन, विचारै गरेको थिएन, जानेकै थिएन, आफू गर्न नजान्ने, त्यसको दोष अरूलाई थुपार्ने हुन्छ। त्यसैले निर्णयलाई प्रपरली गर्नको लागि चाहिँ एकचोटि फेरि हामी विचार गरौँ के के निर्णय गर्न बाँकी छ भनेर। के मैले अब जिन्दगीभर मुस्कुराउँछु भन्ने निर्णय गर्न बाँकी छ भने आजबाट मुस्कानै दिने हो भन्ने निर्णय गरिदिउँ। अब कति दाँत देखाउनु पर्ने, पुरा देखाउने, थोरै देखाउने, यो देखाउने, त्यो चाहिँ हामीले गर्न बाँकी छ। यो गर्छु, यो गर्दिनँ। म पनि पहिला कुनै न कुनै कुराहरूको व्यसनमा थिएँ भनौँ, खानेकुराको पिउने कुराकै व्यसनमा भनौँ, साधारण कुराहरूमै भनौँ, त्यो पनि व्यसन नै हो। के के व्यसनमा छु भन्ने कुरा मान्छेलाई थाहा पनि हुँदैन हजुर। नेगेटिभको म विचार गर्ने, नेगेटिभ मेरो लाइफस्टाइल चलिरहेछ भन्ने पनि मान्छेले त्यो गर्नै सकेको हुँदैन। त्यसैले त्यसलाई पनि निर्णय गर्नु पऱ्यो कि अब म सकारात्मकतातर्फ जान्छु भने गाह्रो त गाह्रो हुन्छ हजुर, अप्ठ्यारो हुन्छ, तर हामीले त्यसलाई पुरा चाहिँ गर्न सक्छौँ। इम्पोसिबल यो दुनियाँमा केही पनि छैन। ठिक छ हजुर?
हो एकदम।
हजुर
अब यहाँनिर आयो बानीको कुरा। हामी चाहिँ मन बुद्धि हुँदै बानीतिर आइपुग्यौँ होइन सर।
हजुर। अब बानीतिर, हजुर हो,
सबै कुरा त आखिर बानीले पनि निर्धारण गर्छ नि होइन, कुनै पनि कुरा।
हजुर
ल मनले यो सोच्यो, बुद्धिले यो निर्णय गर्यो, तर त्यसलाई चाहिँ अभ्यस्त गर्नलाई त फेरि बानी हुन पर्यो।
हजुर हो,
पहिला बानी बनाऊ, त्यसपछि बानीले तिमीलाई बनाउँछ भनेर शिवखेराले एउटा किताबमा लेखेका छन् क्या।
हो हजुर हो,
यो बानी भन्ने कुरा चाहिँ कसरी निर्माण गर्ने सर? बानी कुरा पनि अलि खराब बानीमा चाहिँ बढी छिटो अभ्यस्त हुन्छौँ कि त्यो लिएर हाम्रो त्यो मनको यति यति जाम लेदो लाएर बसेको छ नि, नराम्रो कुराहरूको चाहिँ बानी छिटो लाग्छ होला।
हजुर। अब हामीले मनमा चारवटा कुरा ल्यायौँ विचारबाट होइन हजुर, बुद्धिमा पनि हामीले त्यसलाई अलिअलि फिट गर्ने प्रयास गरौँ, फिट भए पनि नभए पनि।
चारवटै कुरा लिएर आयौँ। ओ ओ ओ ओ
अब हामी बानीमा पनि यो कुरालाई फिट गर्ने, एडजस्ट गर्ने प्रयास गरौँ। सकारात्मक बानी, नकारात्मक बानी, व्यर्थका बानी, कामकाजका बानी। ओके, यी बानीहरूलाई ठिक गर्नको लागि चाहिँ बच्चाहरूलाई चाहिँ हामीले बोलीले भन्दा पनि भाइब्रेसनले, हाम्रो चलनले इन्फ्लुएन्स गर्छ। मलाई पोखरामा एकजना सानो नानी हुनुहुन्थ्यो प्रिन्सा, उहाँले मलाई फोनमा कुराकानी कन्भर्सेसनमा के भन्नुभयो भने हजुरले बच्चालाई मात्र होइन, ज्येष्ठ नागरिक, वृद्ध वृद्ध व्यक्तिहरूसँग, युवाहरूसँग पनि कुराकानी गर्दाखेरि बच्चा जस्तै हाँसी हाँसी कुराकानी गर्नुहुन्छ। तपाईँको पछाडि हिडन हिडन एजेन्डाहरू छैन। धेरै व्यक्तिहरूले, बोल्ने व्यक्तिहरूले अनुहारलाई ठुस्कानमा लगाएर औँला ठड्याएर यस्तो गर यस्तो गर, तपाईँले त्यस्तो भनेको सुनिएन, म तपाईँलाई भेट्न चाहन्छु भन्नुभयो क्या। त्यसको मतलब के हो भने बच्चाहरूलाई हाम्रो एक्सनले इन्फ्लुएन्स गर्छ। बच्चालाई अब ठुस्कान दिएर कसैले पढाउँछ, तैँले चाहिँ यस्तो गर, हामी त अहिले व्यवहारिक भइसक्यौँ, हामी हाँस्न मिल्दैन भनेर कसैले भन्छ भने बच्चाले चाहिँ बच्चा हाँस्या हुन्छ कि। अनावश्यक रूपमा कोही व्यक्ति गम्भीर भएर बच्चालाई हेर भविष्य यसरी बन्दैन भन्यो भने बच्चा मुस्कुराएर हे हो र।
किनभने बच्चा त्यति सिरियस हुन चाहँदैन, बच्चाले सम्भावना छ भन्ने कुरालाई राखिरहेको हुन्छ, उहाँले मात्रै देखेको हुँदैन।
अँ, उहुँ,
त्यसैले बानीलाई कसरी विकास गर्ने, अब बच्चातर्फ जाने हो भने हामीले बच्चासँग व्यवहार गर्ने व्यक्तिहरूको त्यस्तो व्यवहार हुनुपर्ने हुन्छ, बच्चालाई इन्फ्लुएन्स गर्ने खालको सकारात्मक व्यवहार, त्यसले उनीहरूलाई इन्फ्लुएन्स गर्छ।
उहुँ,
बच्चा टाढा नजिक हुँदाखेरि हामीले बोली सँगसँगै हामीले भाइब्रेसनबाट पनि हामीले शक्ति दिन सक्छौँ। ल भाइब्रेसन भनेको मोबाइल यहाँ थिचेपछि संसारभरि जान्छ नि त, इन्टरनेट छ भने हेरेपछि त्यहाँको कुराहरू पनि बिना तार। त्यस्तै हाम्रो माइन्डले पनि त्यो कुराहरूलाई क्याच गर्छ, भाइब्रेसनलाई क्याच गर्ने पावर माइन्डमा हुन्छ र हामीले त्यस्तो राम्रो शुभकामनाको शुभभावनाको भाइब्रेसनहरू दिन सक्छौँ।
उहुँ, उहुँ,
त्यसैले व्यक्तिहरूलाई पनि, सामान्य व्यक्तिलाई पनि कहिलेकाहीँ भाइब्रेसनले राम्रो त्यसले गर्न सक्छ।
उहुँ, हो, उहुँ,
पहिलो यो कुरा। दोस्रो, युथहरू सबभन्दा बढी धेरै संसारमा उन्नति गर्न खोजेका हुन्छन्, स्पोर्ट्सहरूमा पनि अथवा पढाइमा पनि, राष्ट्र निर्माणमा पनि।
उहुँ,
संसार एक किसिमले निर्माण गर्ने भनेको युथहरूले हो। नेपालमा पनि अलिकति राजनीतिक अवस्थादेखि हरेक क्षेत्रमा हेर्ने भने युथहरूले परिवर्तन खोजिरहेछन्, पुरानोलाई छोड्न चाहिरहेका छन्, नयाँलाई कतिले समातेका छन्, कतिलाई समात्नलाई गाह्रो भइरहेछ र तर प्रयास चाहिँ जारी छ।
उहुँ,
पुरानै किसिमको प्रवृत्तिको भाषण दिनेवाला मान्छेहरूलाई अहिले मान्छेहरूले त्यति धेरै स्वागत गर्दैनन् हजुर।
उहुँ,
ती मान्छेहरू दुखी नै छन् अहिले, किनभने उनीहरूले आफ्नो शैली परिवर्तन गरेका छैनन्, बानी परिवर्तन गरेका छैनन्। सो नयाँ भनेको चाहिँ एक्सेप्ट गर्नु, सबैलाई स्वीकार गर्नु, यो देश तपाईँको पनि हो, मिलेर आउनु, सहयात्रा गरौँ, मेरो कारणले गर्दा देशलाई अप्ठ्यारो नहोस् भन्ने कुराकानी हो। त्यसैले बानी बनाउनको लागि युथहरूलाई चाहिँ हामीले अनेस्टीको यात्रामा अगाडि गर्नुपर्छ।
उहुँ,
फेरि यसमा मनको पनि काम हुने भयो, सकारात्मक विचार, राम्रो फिलिङ, भावना र बुद्धिको पनि काम आउने हो।
उहुँ, उहुँ,
बुद्धिको काम भनेको देख्ने, राम्रो गरेपछि राम्रो भएको देख्ने, निर्णयलाई पनि त्यसले असर गर्छ।
उहुँ,
व्यक्तिको आफ्नो चरित्रले अरू व्यक्तिलाई इन्फ्लुएन्स गर्ने भएको हुनाले स्वयं व्यक्तिको चरित्र कसरी बनाउने भन्नको लागि अघि हजुरले भनेको जस्तो 20 दिन 21 दिनसम्म, नेपालमा म अझ अलिकति बढाउन चाहन्छु, एक महिनासम्म, 28 दिन 30 दिनै भनौँ अहिलेको लागि।
उहुँ, उहुँ,
अरू देशको लागि चाहिँ 21 दिन, हाम्रो देशमा चाहिँ लामो समय अड्केर बसेको हुनाले र बानीमा हामीले अलिकति धेरै काम गर्नुपर्ने भएको हुनाले एक महिना म हजुरलाई निवेदन गर्छु, एक महिना चाहिँ हजुरले सकारात्मक सोचेर फिलिङ राम्रो गर्नुहोस्।
उहुँ, उहुँ, उहुँ,
त्यसपछि हजुरले सही निर्णय, सकेसम्म सकारात्मक निर्णय र कामकाजको निर्णयलाई गरिदिनुहोस्। अनि तेस्रोमा चाहिँ हजुरले अब आफ्नो बानीलाई चाहिँ ठिकै व्यर्थ कामकाजीबाट अब सकारात्मक बानी, जसले गर्दा आफू पनि सुखी, खुसी, आनन्दित, कमाइ राम्रो र अरूलाई पनि राम्रो गर्ने खालको बानी हजुरले प्रकट गर्न थाल्नुभयो भने त्यसपछि अटो पाइलटतिर जान्छ।
उहुँ,
अटो पाइलट भनेको काठमाडौँमा पहिला चाहिँ टेक अफ गर्नको लागि चाहिँ ट्याक्सीवेमा ठुला जहाजहरूलाई लिएर गइन्छ, माथिपट्टि लगेर त्यसपछि उडाइन्छ।
अँ, उहुँ,
एक राउन्ड, दोस्रो राउन्डसम्ममा चाहिँ त्यसले एउटा हाइट लिन्छ। हाइट लिइसकेपछि चाहिँ अटो पाइलट भनेको त्यसपछि हामीले अरू जब बाटो लाग्छ, अगाडि बढ्छ, त्यसपछि धेरै मेहनत गर्नु पर्दैन। त्यसपछि त्यहाँ बेल्ट खोलेर खानेकुरा खाएर हजुरले आरामले यता यता हिँडडुल गरेर पनि जहाजमा जान सक्नुहुन्छ अथवा तपाईँ बडी फ्री हुनुहुन्छ। तर त्योसम्मको लागि चाहिँ एउटा निश्चित हाइट नभएसम्मको लागि चाहिँ हजुरले आफूले आफूलाई चाहिँ राम्रो ह्याबिटमा राख्नुपर्ने हुन्छ।
उहुँ,
ह्याबिट सिक्न सकिन्छ, अभ्यास गर्न सकिन्छ, यसलाई निरन्तर दिन सकिन्छ, पुरानोलाई राम्रोमा नयाँमा रूपान्तरण गर्न सकिन्छ। त्यसको लागि चाहिँ ह्याबिट परिवर्तन भनेको चाहिँ मान्छेले ज्यान छोड्न बेर लाउँदैन, तर ह्याबिट परिवर्तन गर्न मान्छेलाई गाह्रो हुन्छ।
उहुँ,
त्यसैले ज्यान जाला म तँलाई यसो उसो उसो भन्ने कारण चाहिँ बिचरा उसलाई त्यो छोड्नलाई उसलाई गाह्रो भएको हो।
अँ, अँ,
झुसेलेको जस्तो ह्याबिट भइरहेको हुन्छ, बानी भइरहेको हुन्छ, चाहिएको छ उसलाई पुतली बन्नु, तर जुन प्रोसेसबाट ऊ जानुपर्ने हुन्छ त्यो प्रोसेसबाट जान नसक्दाखेरि चाहिँ कैयौँ झुसिल किराहरू पुतली पनि बन्न सक्दैनन्, झुसिलेको जिन्दगी पनि हुँदैन उसको, र बिचमा अड्केका हुन्छन् र दुखी हुन्छ।
अँ। हो, यो बानी बानी लत लत हुँदै कुलततिर गइराखेको हुन्छ नि, छुट्न नसकेको कारणले होइन सर।
गलत आर्थिक खर्च हो।
थाहा छ यो कुरा गलत हो भन्ने कुरा पनि थाहा छ, रक्सी खानु हुँदैन थाहा छ, चुरोट खानु हुँदैन थाहा छ, धेरै समय मोबाइल चलाएर बस्नु हुँदैन थाहा छ, थाहा छ यो सबै कुरा, तर छोड्न सक्दैन नि त मान्छेले। बानी क्या बानी।
अब हामी यस्तो विषयमा प्रवेश गऱ्यौँ होइन, अब हजुर हामीले नै त्यो विषय गर्दाखेरि अब हजुरले पनि अलिक बुझ्नुहुन्न होला, म पनि बुझाउन सक्ने त अलिअलि त म छु, तर श्रोता र दर्शकलाई गाह्रो नहोस् भन्नका लागि अब यसलाई ल्याउनको लागि ब्रेन छ, मस्तिष्क छ 1 किलो 300 ग्रामको, 1 किलो 300 ग्रामको कलेजो छ, अनि 1 किलो 300 ग्रामको फेरि बायोम पनि छ।
अँ।
पेट भनौँ, अब सिधा डाइरेक्ट भाषामा भन्दा आन्द्रा भनौँ। आन्द्रामा यस्ता सकारात्मक ब्याक्टेरियाहरू रहन्छन् जसले सकारात्मक भोजन पायो भने तिनीहरूले त्यो भोजनलाई सप्लाई चाहिँ उनीहरूले मस्तिष्कमा जानको लागि र उनीहरू खुसी भएर उनीहरू आनन्दित हुन्छ। उनीहरू दुखी भयो भने चाहिँ एसिडिक अवस्था हुन्छ। एसिडिक अवस्था भएर पेट या आन्द्रा पोल्न थालेपछि तपाईँले सकारात्मक सोच्न सक्नु पनि हुन्न। अब गेम कहाँनिर भयो भन्दाखेरि अहिलेको जुन खानपानको कुरा छ नि, जस्तो खानुहुन्छ अन्न मन भन्ने कुरा भयो नि, त्यसले इन्फ्लुएन्स गर्छ। अब हजुरले जुन हेबिटको कुरा गर्नुभयो, अब यसमा अलिकति म डिपमा जान चाहन्छु। सुगरको हेबिट। सुगरको हेबिट भनेको कुनै पनि पिउने कुरा र खानेकुरा जसमा चिनीको मात्रा पकाएर राखिएको हुन्छ, त्यो चिनीको मात्रा पकाइसकेपछि कस्तो हुन्छ भने, जस्तो हजुरले कुनै पनि राम्रो खालको एउटा कुकिज लिनुभयो र त्यसमा यो केमिकलहरूको प्रयोग भएको छ र सुगरको प्रयोग भएको छ र पकाइएको छ भने एउटा बाइट एकचोटि लिएपछि तपाईँलाई आज मात्रै होइन कि तपाईँले जहिलेसम्म पनि त्यो तपाईँले खानेकुराको विचार गर्नुहुन्छ त्यसको तपाईँको मुखमा आउने त्यस्तो खालको केमिकलको प्रयोग गरेको हुन्छ। त्यो नुडल्समा पनि हुन्छ, फास्ट फुडमा हरेक ठाउँमा हुन्छ, हरेक ड्रिङ्क्समा हुन्छ अहिले, र हरेक कमर्सियल खानेकुरामा प्याकेटमा प्याकेजिङमा यो राखिएको हुन्छ। भनेपछि के भयो त भन्दाखेरि अब मान्छेहरूको मेन इन्टेक, हामी 2-3 किलो 4 किलो जन्मेको मान्छेको इन्टेक नै के भयो भन्दाखेरि जन्मिने बेलादेखि यस्तो कुराहरूको इन्टेक लिइसकेपछि अब हाम्रो बायोम पेट र त्यसपछि कलेजोको डाइजेस्ट सिस्टम उसको हेबिट अब, र त्यसपछि यसले पाउने इन्टेक के भयो भन्दाखेरि यस्तो खालको पाएको कारणले यसले हाम्रो विचारमा र हाम्रो हेबिटमा यसले अब हैरानी गरिरहेको छ। अर्को हिसाबले भन्दाखेरि अब यसले केलाई ट्रिगर गर्छ भन्दाखेरि हाम्रा जुन न्युरो ट्रान्समिटरहरू छन् या 4वटा 5वटा हामी नाम लिन्छौँ, डोपामाइन, सेरोटोनिन, अक्सिटोसिन, एन्डोर्फिन, जसको हामी नाम लिइरहेका छौँ, यी केमिकलहरूको प्रडक्सन गर्न र केमिकललाई शरीरमा फैलाउन र ब्रेनभरि जानको लागि यसले काम गर्ने हुन्छ। तर यसको इन्टेक नै कस्तो आयो, गडबड आयो। अब बिचमा विचार कस्तो आयो, फेरि अरूप्रति नकारात्मक आयो। निर्णय कस्तो गर्यो उसले, फेरि बुद्धिले के देखायो, गरे पनि भइहाल्छ नि, मेरो बुवासँग अलिअलि पैसा छ नि त, मैले नगर्दा के फरक पर्छ, 2-4 दिन काम नगरेर झुट बोल्दाखेरि के फरक पर्छ। अब उसले गलत निर्णय गरिदियो, गलत फिलिङ गरिदियो, देख्दाखेरि उसले के देख्यो, यसले कि मलाई केही फरक पर्दैन भनेर उसको यो हेबिट बन्न पुग्यो। अब के भयो, उसको सुगर ट्रिगर हुने अथवा सब्सटेन्स ट्रिगर हुने अथवा ड्रिङ्क्स ट्रिगर हुने, धुम्रपान, मद्यपान, लागु पदार्थ, बिहेभियरल कुराहरू। सो म हिजो एकजना साथीसँग कुराकानी गर्दै थिएँ, सिनियरसँग, उहाँ चाहिँ अस्ट्रेलियाको रिह्याब सेन्टरहरूमा लामो समय काम गरेर फर्किनु भएको र हामी पनि रिह्याब सेन्टरहरूमा गइरहेको छौँ। रिह्याब सेन्टरमा अहिले नेपालमा पनि यो धुम्रपान, मद्यपान, लागु पदार्थ सँगसँगै बिहेभियरलको कारणले गर्दाखेरि 90% भन्दा बढी मान्छेहरू आउने गरेका छन्। हजुर, त्यो बिहेभियरल पक्षकै कारणले गर्दा उनीहरूले ड्रिङ्क्समा यतातिर जाने हो, किन भन्दाखेरि उसको व्यवहारको कुरा हो नि त हजुर, प्र्याक्टिकलको कुराकानी हो। त्यसैले गर्दाखेरि व्यवहारलाई एकदम ठिकठाक राख्नको लागि के म यस्तै व्यवहार गर्नको लागि, यस्तै व्यवहार देखाउनको लागि र यस्तै कुरा म जम्मा गरेर जानको लागि आएको हुँ भनेर हामीले आफूले आफूलाई सोध्नुपर्छ। फेरि पनि जिम्मेवारीको कुरा हो, आफ्नो जिन्दगी राम्रोसँग बाँच्नु हजुरकै जिम्मेवारी हो। 3 प्रकारका गाडी हुन्छन्, एउटा आफै चल्न सक्ने, अहिले त अब ड्राइभर नभए पनि आफै चल्ने पनि गाडीहरू छन्, नेपालमा आइसकेका छन्, बाहिरतिर धेरै ठाउँमा अहिले तिनीहरू प्रचलनमा छन्, विशेष गरेर अमेरिकामा। अहिले तपाईँले एआईले गाडी बोलाउनुहोस् आउँछ, नेपाली भाषामा पनि भन्छ। एकजना व्यक्ति बस्नुभयो गाडीको सिटमा, गाडी अगाडि बढेन, अनि अगाडि बढौँ भनेर उहाँले अर्डर गर्नुभयो, सिट बेल्ट बाँध्नुहोस् न पहिला भनेर भनेर कि गाडीले, किनभने त्यसको बाँधेपछि मात्रै अगाडि बढ्ने प्रावधान हुन्छ। सिट बेल्ट बाँध्नुहोस् अनि मात्रै म अगाडि बढ्छु भनेर। त्यसैले एउटा गाडी हुन्छ आफै चल्ने अथवा ड्राइभरले चलाउने, त्यसलाई अरूको केही मद्दत चाहिँदैन, उसको आफ्नै सेम सिस्टमले चल्न सक्छ, सकारात्मक सफल गाडी भनौँ। दोस्रो गाडी हुन्छ आफै चल्न नसकेर अर्कोले तानिदिनु पर्ने। तानिदिनेवाला गाडीलाई त धेरै मान्छेले यात्रामा सँगै लिएर जाँदैन, साइड सिनमा पछाडि मान्छे राखेर तान्दै तान्दै कुनै पनि गाडी लिएर जाँदैन, त्यसलाई ग्यारेजसम्म या पेट्रोल पम्पसम्म छोडिदिन्छ। तेस्रो गाडी हुन्छ सर, तानेर पनि नआउने, त्यसलाई अर्को गाडीमा राखेर लग्नुपर्ने हुन्छ अथवा त्यसलाई कबाडीमा गर्नुपर्ने हुन्छ। त्यसैले मानिसको पनि व्यक्तित्व त गाडीसँग त खासै जोड्न मिल्दैन, तर अहिलेको लागि राम्रो बानी भएन, आफै चल्न नसक्ने भयो भने त्यो के भयो, समाजको लागि चाहिँ एउटा चाहिँ पोटेन्सियलिटी भएको पोटेन्सियल व्यक्तित्व हो, तर समाजको लागि के भयो त्यो अप्ठ्यारो भयो, राइट। एउटा भनौँ न जति सम्भावना थियो त्यति सम्भावनाले काम गरेन। दोस्रो छ, घिसारेर लग्यो भने बन्न पनि सक्छ, नबन्न पनि सक्छ। अहिले कति मान्छे अस्पतालमा, कति मान्छे रिह्याबमा, कति मान्छे अलमलमा, कति मान्छे जेलमा होला न हजुर। ती मान्छेहरू त सबै सम्भावित व्यक्तिहरू हुन् नि। म कहिलेकाहीँ जेलको कार्यक्रमहरूमा पनि जान्छु, इम्पावरमेन्ट गर्नको लागि, मोटिभेट गर्नको लागि पनि जान्छु होइन। त्यो कुराले कहिलेकाहीँ हामीलाई यो गर्छ। त्यसैले गर्दाखेरि बानीलाई कसरी शक्तिशाली बनाउने त फेरि पनि, त्यसैले बानीलाई शक्तिशाली बनाउनको लागि बच्चाहरूलाई हामीले इम्पावर गर्दाखेरि हाम्रो चरित्रको कारणले गर्दा इन्फ्लुएन्स गर्नुपर्छ उहाँहरूलाई, आफ्नै राम्रोसँग जे जिम्मेवारी छ त्यसपट्टि। र उहाँहरूलाई पुस्तक मात्रै पढाएर सफल हुन्छ भन्ने चाहिँ अब होइन। अब हामीले जिन्दगीमा चाहिने लाइफ स्किलहरू पढाउनुपर्छ हजुर।
पछि आएपछि कम्प्युटर चलाउनै पर्छ भनेदेखि बच्चाहरूलाई चाहिँ कम्प्युटरमा पनि यो यो प्रोग्रामिङहरू चलाउँदा राम्रो हुन्छ भनेर उहाँहरूलाई स्मार्ट प्रोग्रामिङहरू, जुन प्रोग्रामिङहरू अहिले गर्नुपर्ने आवश्यकता छ
यसभित्र त धेरै कुराहरू छन्। आज हामी विचारबाट छिरेर मन बुद्धि हुँदै बानीका पनि केही गहिराइमा कुराकानी गऱ्यौँ।
बानीमा, होइन।
अब
अब बच्चाहरूलाई कस्तो बानी हामीले लगाइदिनु पर्यो भने सकारात्मक सोच्यो भने, राम्रो फिलिङ गर्यो भने, राम्रो निर्णय गर्यो भने, सकारात्मक निर्णय गर्यो भने, राम्रो बानी भयो भने संसारमै हामी एकदम राम्रोसँग गर्न सक्छौँ। हामीलाई कुनै कामको कमी छैन, संसारले मान्छ, मेरो जीवन धेरै गजबको हुन्छ भन्ने बानी बच्चादेखि लाग्यो भने यो देशको लागि नेपाल मेरो चाहिँ मातृभूमि हो, नेपालको लागि म छु भनेर बच्चा बच्चाले पनि भन्ने हो भने कस्तो हुन्छ होला। त्यसको मतलब फेरि अरू देश कमजोर, अरू देश भन्ने होइन। जसले मातृभूमिलाई प्रेम गर्छ, जसले सकारात्मक गर्छ र राम्रो बानी छ, त्यो व्यक्तिले कसैलाई पनि घृणा गर्दैन हजुर। संसारमा हरेक देशका हरेक मानिसलाई यो धरतीमा आएपछि आनन्दले बाँच्ने अधिकार छ। यो कुराहरू उनीहरूलाई अलिकति ग्लोबल भिजनको कुरा के हजुर। आपसी एक आपसमा कम्पिटिसन होइन, धर्मको बिचमा, राजनीतिको बिचमा कम्पिटिसन होइन हजुर, छिमेकीको बिचमा क्लास क्लासको कम्पिटिसन होइन, संसारमा कसैसँग पनि कम्पिटिसन होइन, बट कोअपरेसन हजुर, राइट। त्यस्तो ह्युमन बिङ भयो भने त्यसलाई कम्प्लिट पर्सनालिटी भनेर भन्छ कि।
हजुर सर, अब चाहिँ यो सायद विचारभित्रकै एउटा आयाम होला है। हामीले कुराकानी गर्ने तयारी गरेको विषयमध्ये एउटा चाहिँ आकर्षणको नियम भन्छ नि, ल अफ एट्र्याक्सन, यो विचारभित्रकै कुरा हो।
हजुर हो, हजुर हो, हजुर हो,
सरले अगाडि धेरै पटक के बोलिरहनु भएको छ भने हरेक कुरा सम्भव छ, सम्भव छ, पोसिबल छ, पोसिबल छ, यही कुरालाई चाहिँ अभ्यस्त गर्छु, गरिन्छ, गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दै हुनुहुन्छ।
हो हो हो
यो the secret भन्ने बुकमा अलि अलि मजाले व्याख्या गरिएको छ, अरू अरू पनि कुरा गरेका छन्।
हो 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 हो,
यो चाहिँ विचार नै वस्तु बन्छ, तिमीले जे चाहन्छौ त्यो चाहिँ प्राप्त गर्न सक्छौ भन्दो रहेछ क्या यो नियमले चाहिँ, ल अफ एट्र्याक्सन।
हजुर हो हो।
के हो यो आकर्षणको नियम भनेको चाहिँ?
रहस्य भन्ने सिनेमा र रहस्य भन्ने पुस्तक जुन रान्डाले लेख्नुभएको छ अस्ट्रेलियन, त्यो चाहिँ उहाँले यो थिङ्क एन्ड ग्रो रिच पुस्तक पढेरै इन्फ्लुएन्स भएरै गर्नुभएको है।
हो
त्यसको लिङ्क चाहिँ त्यो भएर
ए यहाँ जोडिँदो रहेछ ल, थिङ्क एन्ड ग्रो रिच हेरौँ है हजुर, कुरा यहाँ आयो।
मलाई पनि भेरिफाई गरिदिनु होला हो कि होइन, एकचोटि हजुरले लिङ्क गर्नु होला। त्यस कारणले पनि मैले यो पुस्तक ल्याएको, हजुरले सम्भावना हुन्छ यो सोध्ने भने, किनभने सकारात्मक सोचमा यो हुन्छ भनेर।
ओके ओके, गजब भयो।
आकर्षणको नियमले के भन्छ भन्दा हजुरलाई के चाहिएको छ त्यो सिनलाई देख्नुहोस् कि। अघि हामीले बिचमा छोडिदियौँ रानी पोखरीको त्यो भवनलाई, म तपाईँलाई सोध्न चाहन्छु त्यो भवन छ कि छैन होला?
त्यो भवन त छैन, खालि एउटा कल्पनामा बनाउनु भयो सरले अहिले।
भवन छैन, तर एकैछिन अब हाम्रो ब्रेनले कल्पना हो कि यथार्थ हो छुट्याउन सक्दैन कि।
छुट्याउन सक्दैन।
हजुरले निबुवा खाएको हो कि निबुवाको कल्पना गरेको छुट्याउन सक्दैन। अब आकर्षणको नियमको हजुरलाई म बताइदिन्छु। हजुर साँच्चीकै यो देशको सुपर हिरो, दुनियाँको सबैभन्दा सुपर हिरो भएको हो कि हजुरको कल्पना हो भन्ने कुरा यसले छुट्याउन सक्दैन भने अहिलेको लागि त हुनु अगाडि त एकचोटि त भएको झल्को यसलाई दिँदाखेरि के फरक पर्छ हजुर? आकर्षणको नियमले यो भन्छ हजुर।
गजब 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 गजब।
अब यो सूत्रलाई हजुरले क्याच गर्न सक्नु भएन भने हाम्रो जिन्दगी के के चाहिँदैन, के के हुनु हुँदैन भन्ने कुरामा ध्यान दिएर बितिरहेछ। यो भएन, यो भएन, यो भएन। अब हजुरले आजको दिनबाट यस्तो हुन्छ, यो यसरी हुन्छ भन्न थाल्नुहोस् न हजुर, किन नहुने हजुर? अवश्य पनि हुन्छ हजुर।
भनेको त्यो हामीले जे विचार गर्छौँ त्यसलाई चाहिँ नजिक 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 लिएर जान्छ आकर्षणको नियमले।
विश्वको ब्रह्माण्डमा तपाईँ बिहान उठेर घामका किरणहरू लाग्नु अगाडि, जसलाई राजयोगमा ब्रह्म मुहुर्त अथवा अमृत बेला भनेर भनिन्छ, अमृत बेलामा के हुन्छ भन्दाखेरि गडले, सुप्रिम नेचरले, ब्रह्माण्डले के भन्छ, ए शिवशक्ति माग, के चाहिएको छ तिमीलाई? हँ। सो बिहान उठेर, बिहानै उठ्ने कुरा चलि नै हजुर। बिहान उठेर मलाई यो यो चाहिएको छ, यस्तो हुनुपर्छ, त्यसको लागि म यो पाथलाई फलो गर्छु। यो होइन कि फेरि बिहान उठेर मलाई यो चाहिएको छ, 2 करोडको गाडी चाहिएको छ, बानेश्वरको बिच ठाउँमा चाहिँ गार्डनवाला घर चाहिएको छ, 4वटा लिफ्ट भएको 15 तला, यो होइन है फेरि। त्यो चाहिँ एकदमै काल्पनिकता, विस, चाहना, भिखारीको जस्तो माग्ने भयो। अब तपाईँले त्यसलाई एचिभ गर्ने हिसाबले हेर्ने हो भने लक्ष्य यो र यो प्रोसेसमा म यो गर्छु, यति खट्छु, यो गर्छु, यसरी प्लानिङ, एक्सन प्लान भन्छ नि। थिङ्किङ 1%, एक्सन प्लान 98% र त्यसपछि हजुरको 98% नै एक्सन प्लान अनुसारको एक्सन भएपछि अनि 100% सफलता प्राप्त हुने हजुर। त्यसले गर्दा आकर्षणको नियमले के भन्छ भने सबकन्सियस माइन्डमा चित्रलाई देख्नुहोस्। मैले हजुरलाई फेरि आजकै प्रोग्रामको बारेमा उदाहरण दिएर भन्न थालेँ कि यो दराजमा कोट त छ त, कपडा यो छ त, यो कपडा लाउने, यसरी लाने, यो राख्ने, कलम एउटा भिर्ने यहाँ ठ्याक्क, टोपी पनि 4वटा मध्ये यो लाउने, फिनिस, राइट?
ओके ओके,
त्यो अनुसारको जुटे पनि नि त। अनि यो बन्नुभन्दा अगाडि, यो कोट बन्नुभन्दा अगाडि अब मैले यसो विचार गरेँ, निलो कोट त अब मैले लगाइराखेको हुन्छु, अब मेरो कोटको कस्तो हुनु पऱ्यो भन्दा टोपी चाहिँ अब रातोबाट क्रस भएर अब नयाँ खालको टोपी आउनु पऱ्यो, गेटअप चेन्ज।
मैले नयाँ टोपी लगाएँ भने रातो भएपछि त्यही नै होला जस्तो देखिन्छ नि त। अब गेटअपै चेन्ज, अलिकति माथि पनि विचार आउने ठाउँको अलिकति गेटअपै चेन्ज भनेपछि केही समय अगाडि मैले कपाल पुरै काटेर अलिकति म टाउको चिल्लै भएको थिएँ। त्यसको कारण चाहिँ एकचोटि गेटअपमा क्लिन एन्ड क्लियर मैले राख्नु पऱ्यो। त्यो देखाउनुको लागि चाहिँ मैले कपालै काट्नु पऱ्यो कि क्लिन र क्लियर बनाउनु पऱ्यो, सिम्बोलिक। त्यसैले आकर्षणको नियमले के भन्छ भन्दाखेरि हजुरले बारम्बार त्यो सिन देखिसकेपछि र त्यसमा काम गरेपछि तुरुन्तको केही भविष्य पछाडि यो हुन्छ। म तपाईँलाई आज जुन म घरमा बस्दैछु, मेरो त्यो सेक्रेट पढ्दै गर्दाखेरिको सपनाको घर हो त्यो।
आहा, ओहो,
यस्तो घर, यस्तो रङको, यस्तो ठाउँको, जहाँ यस्तो हुनुपर्छ त्यसको डिजाइन।
आहा,
अहिले म त्यस्तै घरमा अहिले बस्दैछु, राइट। मेरो परिवार, मेरो अवस्था, मेरो कर्म यस्तो लेभलको हुन्छ। आकर्षणको नियम देखेँ नि त मैले। काठमाडौँमा बस्ने, काहीँ न काहीँ बोलाउनुहुन्छ जाने, मिडियामा बोलाउनुहुन्छ त्यहाँ कुराकानी गर्ने, बोलाएको ठाउँमा जाने, नबोलाएको ठाउँमा आफै खर्च गरेर जाने। मेरो त्यतिखेर ल अफ एट्र्याक्सन। नेपालको 77 जिल्ला जाने, विश्वको यो यो सहरहरू जाने र त्यहाँ गएर भन्ने, जुन देशमा जन्मे पनि देशको पनि विशेषता छ, हजुरको पनि विशेषता छ, गरी खाने हजुर, मुस्कान दिने त्यहाँ। अस्ति मैले चाइनिज त्यहाँ व्यक्तित्वहरूसँग पनि भाषा नबोल्नेहरूसँग मैले कारोबार, उहाँहरूले भन्नुभयो बुझ्यो भनेर।
आहा,
मैले विदेशीहरू अमेरिकनहरूको यहाँ प्रोग्रामहरू भएको थियो, मैले नेपाली भाषामै दिएँ, ताकि मलाई भन्दै हुनुहुन्थ्यो अङ्ग्रेजी आउँछ तपाईँलाई बुझाउन सक्नुहुन्छ, अङ्ग्रेजीमा बोल्नुहोस् न भनेर। मैले भने अङ्ग्रेजीमा बोल्ने उता पुगेर हो, यहाँ धेरैजना नेपालीमा बुझ्ने हुनुहुन्छ। अब उहाँले थाहा पाइसक्नुभयो यो मान्छे चाहिँ जे होस् बोल्नेवाला रहेछ भनेर उहाँले निम्ता पठाउनुहुन्छ। किनभने अगाडिको इन्टरभ्यूमा के भएको थियो, अमेरिकामा एम्बेसीमा लाइन बसेर पनि भिसा दिएको थिएन। अबको त्यो भिसा नदिएको अर्को कारण म हजुरलाई बताइदिन्छु कि मेरो अगाडिको ल अफ एट्र्याक्सन के थियो भने यो आफै लाइन लागेर भिसा लिएर जाने होइन पैसा खर्च गरेर। अमेरिकनहरूले या त बोइङ पठाउनुपर्छ या स्पेसल मिसन पठाउनुपर्छ, गुरुजी नआई भएन भनेर रिक्वेस्ट पठाएपछि बल्ल मेरो कार्यक्रमै त्यसरी हुनेवाला छ त कहाँ लाइन लागेर हुन्छ कसैको चाहनाले। अहिले पनि मेरो त्यही नै छ है हजुर। फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, यसलाई फेरि कम गर्न चाहन्छु म, यसलाई छोडेर फेरि आजको विषयमा आउन चाहन्छु।
हो, ल अफ एट्र्याक्सनभित्र हामी जाँदैछौँ अहिले।
ल अफ एट्र्याक्सनले के भन्छ भन्दाखेरि तपाईँले जे एकुरेट सोच्नुहुन्छ निकट भविष्यमा त्यो ह्यापन हुन्छ, तर प्रकृतिको नियमलाई तपाईँले काट्नुभयो भने चाहिँ त्यो तपाईँको जिन्दगीमा कहिले पनि हुँदैन फेरि। जस्तो अब म अलि हाँस उठ्ने उदाहरण दिन्छु। एकजना आमाले यस्तै सोच्नुभयो कि जे होस् भगवान्लाई याद गरेर विचार गरेपछि त हुँदो रहेछ भनेर गुरुजीले प्रवचन दिनुभयो। तपाईँले छेउको पहाडलाई पनि धकेल्नु भयो भने आत्मविश्वासका साथमा देखेर तपाईँले धकल्नु भयो भने, हरेक दिन धकाल्नु भयो भने त्यो पहाड सर्छ सर्छ भनेर गुरुजीले भनिदिनु भएको छ। अनि आमाले हरेक दिन धक्का चाहिँ दिने हो, तर मनमा चाहिँ यो विचार मैले धक्का दिएर के गर्नु, जानलाई जाँदैन होला, तर बिचबिचमा हजुरले त्यो मिसाउनु भयो भने चाहिँ त्यो चाहिँ फेरि।
हुँदैन।
अनि आमाले भोलिपल्ट आएर केही दिन पछाडि आएर गुरुजीलाई भन्नुभयो अरे, गुरुजी त्यो पहाड त जहाँको त्यहीँ छ, जाडो महिनामा घामै लाग्दैन, घाम छेकिरहेछ, मैले त्यो पहाडलाई धकालेर तपाईँको प्रवचनपछि जान्छ कि भनेर धकाले हो दुई चारचोटि। अनि तपाईँलाई कतिको विश्वास थियो आमा धकालेपछि जान्छ, त्यो मलाई त अलिकति सुको पनि विश्वास थिएन भनेर त्यो आमाले भन्नुभयो अरे, हजुरले भनेको हुनाले धकालेको चाहिँ हो भनेर। त्यसैले मान्नको लागि मान्ने होइन हजुर, एकुरेट मान्ने हो र खुसी भएर मान्ने, जबरजस्ती होइन, फेरि रिसले होइन, त्यो चाहिँ भाइब्रेसन त्यस्तो जानु पर्यो।
भने यहाँनिर विश्वासको कुरा आएन सर। कुनै पनि कुरा हामीले एकदम गहिरो विश्वासका साथ कुनै कुरालाई चाह्यौँ, हाम्रो सबकन्सियस माइन्डमा त्यसको एउटा भिजुअलाइज गऱ्यौँ र त्यसै अनुसारको एक्सन गऱ्यौँ भने एक न एक दिन छिट्टै नै हामीले गरेको विचार नै वस्तुमा रूपान्तरण हुन्छ र त्यो चाहिँ प्राप्त हुन्छ भन्छ आकर्षणको नियमले, होइन सर?
राइट हो, 100%। हजुर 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 हो, यही नै हो, यही नै हो। अब यसमा म हजुरलाई थपिदिन्छु, आज नेपालमा नेपाल समृद्ध हुन्छ भन्ने पनि त व्यक्तिहरू छन् नि। यो राजनीति ठिक हुन्छ, कर्मचारी तन्त्र ठिक हुन्छ, नेपाल ठिक हुन्छ, विश्व पहिला पनि ठिक थियो अब पनि ठिक हुन्छ भन्ने व्यक्तिहरू पनि छन्। कोही कोही व्यक्ति छन् कि अब मेरो जीवनकालमा त के, मेरो नाति पुस्तामा पनि ठिक हुँदैन भन्ने पनि व्यक्ति छन् होला। जब अमेरिकाले निर्णय गर्यो नि हजुर हिजो राति कि अब हामी रकेट उडाएरै छोड्ने हो, किनभने हामीले रकेट उडाउने भनेको यो सजिलो भएको कारणले होइन, धेरै गाह्रो भएको कारणले होइन, हामीले रकेट उडाउन सकिन्छ भन्ने विश्वासको कारणले रकेट उडाउने हो। हामीलाई पनि थाहा छैन, तर हामी उडाएरै छोड्छौँ भनेर उनीहरूले राति घोषणा गरेर उनीहरू आराम गरे। भोलिपल्ट बिहानै जुलुस आयो, सबै काम छोडेर अमेरिकाले रकेट उडाउनु पर्ने भन्ने तिम्रो बुद्धिमा कहाँबाट आयो भनेर दुई तिनजना मान्छेलाई स्पेसमा पठाउनुको लागि यत्रो पैसा खर्च गर्ने हो, अरू पनि त कामहरू छन् नि।
बजेटका काम, सेवाका कामहरू छन् भन्ने जुलुस आयो। त्यो जुलुस गइसकेपछि अर्को व्यक्तिहरूको जुलुस आयो फेरि। जसरी पनि अमेरिकाले रकेट पठाउनै पर्ने हुन्छ, त्यसको लागि हामी कन्ट्रिब्युसन दिन्छौँ, रकेट साइन्सको बारेमा हामी बुझेका छौँ, धन पनि हामीसँग छ भनेर अर्को पनि जुलुस आयो। त्यसैले नेपालमा दुईवटा जुलुस आज पनि कार्यान्वयन भइरहेका छन्, बिचमा दर्शक पनि होलान्। एउटा जुलुसले चाहिँ नेपाल ज्यान गए बन्दैन, बरु म ज्यान बाजी राखिदिन्छु होइन, लेखेर राखिदिन्छु भन्नेहरू पनि होलान्। र केही केही व्यक्तिहरू अहिलेको लागि तपाईँ पनि हुनुहुन्छ होला, म अब त्यति म हजुरको बारेमा सेयर गर्ने, म यहाँनिर छु। मेरो जीवनकालमा नेपाल समृद्ध छ पनि अहिले, यो पछि हुनेवाला होइन।
अहिले नै समृद्ध छ।
आनन्द लिइरहेको छु त। एक समय हजुरले थाहा पाउनुभयो, रमन भट्टराई स्वर्गीय राखेको थियो नि त मेरो नाम, अनि मान्छेहरूले आएर फेरि प्रश्न गरे, यहाँ त केही गर्नै हुँदैन, स्वर्गीय किन राखेको भयो? अब मान्छे मर्यो, शरीर छोड्यो भनेदेखि चाहिँ अगाडि नै स्वर्गीय रमन भट्टराई राख्ने हो, अहिले त म छँदैछु होइन। त्यसैले जो मान्छे जिउँदैमा आनन्दको अनुभूति गरिरहेछ त्यसको नामको पछाडि राख्ने हो नि त, स्वर्गीय अनुभूति गरिरहेको रमन भट्टराई। त्यसैले गर्दा म यो कुरामा विश्वास गर्छु कि पछि नेपाल हुने होइन, अहिले पनि छ र यो पछि त झन् गजबको हुन्छ। के यसका सिम्बोलिक उदाहरणहरू पनि छन्। मुख्य धर्ममध्ये सनातन धर्मको देश छ, बुद्धको जन्म यहाँ भएको छ, बुद्ध र हिन्दू धर्मको यो यसरी चलिरहेछ। त्यसको मतलब अरू धर्म छैनन् भन्ने होइन, एउटा सनातन संस्कृतिको शान्तिको पनि छ, समृद्धिको पनि यहाँनिर छ, right? Top of the world छ र यस्तो ल्यान्ड छ। संसारमा पानीको कमी छ, जम्मा 2.5-3% पानी पिउने पानी होला 100% मध्ये, धेरै जसो समुद्रमा छ, नुनिलो छ। हाम्रोमा जुन पनि नदीको फोहोर बनाएका छौँ हामीले, छुट्टै कुरा, तर हरेक नदीको पानी पिउन मिल्छ, ड्रिङ्केबल वाटर, राइट? संसारबाट हो, हामी बाहिरबाट तेल लिएर आइरहेछौँ, पानी यहाँ पनि कमी कमी अभाव होला, त्यो व्यवस्थापनको इस्युहरू हो। त्यसैले Nepal was a richest, Nepal is a richest and will be richest in the world. त्यो मेरो मैले हुनेवाला छ भनेको होइन कि म त्यो रिचेस्टको फिल गर्छु, सोध्छु, त्यस्तै प्रकारको निर्णय गर्छु म, र त्यो कुराहरू म देख्छु र मेरो त्यस्तै प्रकारको रिचेस्ट ह्याबिटहरू छ। I am a richest person, happiest creative person. त्यसैले प्रकम्पनको नियमले यसरी काम गर्छ। जब दृढ विश्वास हजुरले मिसाइदिनुहुन्छ नि, त्यसपछि देख्नुहुन्छ, निर्णय गर्नुहुन्छ र त्यो कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ नि, त्यो कुरा रियालिटीमा हुन्छ। अब मैले तपाईँलाई के भन्न लागेको इम्पोर्टेन्ट कुरा भने, दर्शक र हुँदैन भन्ने व्यक्तिहरू हेरेको हेरे, अहिले दुश्मन हेरेको हेरे भनेको यही हो, जसको दूषित मन छ, दुश्मन छन् धेरै दुश्मन।
ओहो। हेरेको हेरे।
र अब एक दिन फेरि तपाईँ हामी पोडकास्टमा बसौँला या मिडियामा, एक दिन त हामीले भन्दै थियौँ नि आशाको दियोमा यो हुन्छ भनेर, त्यो दिन त आयो नि भनेर।
बसौँला, बसौँ।
यो दुनियाँमा केही पनि कुरा पर्मानेन्ट छैन कि, केही जागिरीहरू पर्मानेन्ट म निर्णय गर्ने ठाउँमा छु भन्दै हुनु होला, तर कतिजनाको अब होइन के के हुनेवाला छ त्यो त अब समयले बताउँछ नि। किनभने सुप्रिम नेचरले यो हेरिराखेको हुन्छ नि त। राज्य सत्ता छ, विज्ञानको सत्ता छ, व्यवस्थापनको सत्ता छ, कारोबारको सत्ता छ, व्यापारको एउटा आफ्नो सत्ता छ, एउटा कारोबार छ, मिडियाको पनि छ। के त्यो माथिवालाको सत्ता, सबैभन्दा माथि रहेको सत्ताले यिनीहरूको सबै सत्तालाई टुवा परेर हेरेर बस्ला त ताली बजाएर? सबभन्दा माथिको सत्ताले अहिले ठिकै छ बाबु, गर्न सकेको गर्दै गर न त भनेर पो छोडिराखेको हो त। जब उसले सत्ता हातमा लिने बेला हुन्छ नि, अनि दुश्मन हेरेको हेरे।
ओ, अब यहाँनिर विश्वासको कुरा आयो नि सर, सरले विश्वासमा लानु, कुनै पनि कुरा प्राप्त गर्नको लागि, सफल हुनको लागि चाहिँ विश्वास भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। म सक्छु, यो सम्भव छ भन्ने कुरा चाहिँ विश्वास भनेको खालि त्यो शब्द मुखले बोल्ने मात्रै होइन, त्यो त अनुभूतिको तहमा हुन्छ नि त। विश्वास भन्ने कुरा एउटा डिप फिलिङ्स हो नि त विश्वास भन्ने कुरा।
राइट
त्यो चाहिँ कसरी प्राप्त गर्न सकिन्छ अथवा साँच्चै विश्वस्त हुने क्या, कन्फिडेन्ट, ढुक्क सकिन्छ, त्यो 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 विचार, विश्वासको विचार चाहिँ एकदमै डिपली धारण चाहिँ कसरी गर्न सकिन्छ अनुभूतिको तहमा के?
राइट राइट। अब हामी जुन लेभलमा कुरा गर्दैछौँ, अब हामी त फिल्टर भएर यहाँसम्म आइसकेका छौँ।
आइसक्यौँ।
श्रोता र दर्शकलाई पनि सजिलो होस् भन्नको लागि चाहिँ विश्वास नै सबै खेलमा प्रभाव पार्छ। सो 7 ह्याबिटमध्ये स्टेफन आर कोभेले के लेख्नु भएको छ भन्दाखेरि या उल्लेख गर्नुभएको छ भन्दाखेरि 7वटा मध्ये 2-3वटा कुराहरूमा हजुरको विश्वास हुनुपर्ने हुन्छ। त्यसमध्ये पनि पावर अफ कन्सन्ट्रेसन, त्यो फोकसमा चाहिँ हामीले फोकस गर्ने मात्र होइन, पावरफुल फोकस के हजुर, पावरफुल फोकस। हिजोको गेममा हेर्ने भने नेपालले जित्यो नि, अन्तिमसम्म उनीहरूको त्यत्रो लामो 300 जतिको स्कोरमा स्कटल्यान्डलाई भेटेर लास्ट बलमा गेम त त्यतातिर अगाडि बढिरहेकोमा जितेका छन् त। कन्सन्ट्रेसन। त्यसैले अब विश्वासलाई एकदम गतिलो बनाउनको लागि हजुरले भनेको जस्तै सबैभन्दा सुरुमा विश्वासको लागि चाहिने चाहिँ टाइम म्यानेजमेन्ट हो। अब हाम्रा कैयौँ विषयहरूलाई कसरी समयलाई व्यवस्थापन गर्ने, टाइम म्यानेजमेन्टको चारवटा डाइमेन्सन। एउटा, व्यर्थका कुराहरूलाई लाइफमा मुस्कान दिएर, आजको दिनमा पनि व्यर्थलाई कटौती गर्न मलाई पनि धेरै चुनौती छ, किन अलिअलि चिनजान भयो, सबैजनाले केही न केही उपस्थिति, बोली, भेट, सहयोग, आदान प्रदान भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि व्यर्थको छ भने कसरी तपाईँले पार लगाउने त्यसलाई हजुरले व्यवस्थापन गर्नुपर्छ, किनभने यही लाइफमा तपाईँलाई व्यर्थमा हजुर इन्डल्ज हुनु छैन। सो सातवटा हेबिटमध्ये पहिलो हेबिट के हो भन्दाखेरि आफू एकदम यसलाई मास्टर माइन्ड बनाएर टाइम म्यानेजमेन्टमा कन्सन्ट्रेसन र फोकसमा आउने हो। त्यसैले कसैले भनेको छ कि दाउरा चिर्ने अथवा त्यसलाई चाहिँ हजुरको मुढा बनाउने, रुखलाई ढालेर मुढा बनाउने काम छ भने हामीले बुद्धिलाई, बुद्धिरूपी हाम्रो अवस्थालाई चाहिँ हामीले त्यसलाई एकदमै धारिलो बनाउनु पर्ने हुन्छ। किनभने बोदोले जतिसुकै काटे पनि यसको लागि त फेरि बुद्धिको कुराहरूलाई पनि ल्याउनु पर्ने। मास्टर माइन्ड बनाउनु भयो, बुद्धिलाई तयार गर्नुभयो, त्यसपछि हजुरले अब टाइम म्यानेजमेन्ट आउनु पऱ्यो, कन्सन्ट्रेसन र फोकस र मेन एजेन्डामा आउनुको लागि व्यर्थलाई छोड्ने, पछि गर्ने कुराहरूलाई चाहिँ हजुरले सेड्युलिङ गरिदिने, अरूलाई अराउने कामहरूमा अरूको सहयोग मद्दत लिने, टिमवर्कमा जाने र हजुरको जुन काम छ त्यसमा प्रायोरिटाइज गर्ने, हजुर गर्नुपर्ने एक्सन प्लानलाई प्रायोरिटाइज गरेर त्यसमा विश्वास गर्ने, हजुर लचिलो पनि बन्ने, अरू कुराहरूलाई साइडमा छोडेर त्यसप्रति हामी काममा गएर विश्वासलाई, आत्मविश्वासलाई भित्रबाट बनाउने र अरूसँगको विश्वासलाई, टिमको ट्रस्टलाई बढाउँदै लिएर जाने। किनभने फ्यामिलीको रिलेसनसिप र मैले समाजमा रहेका व्यक्तिहरूसँगको पनि रिलेसनसिपले पनि मेरो ट्रस्ट, मेरो गेमले असर गर्छ नि त, मेरो आफ्नो जे कर्म गरिरहेको छ। त्यसैले अन्धविश्वासमा विश्वास गरिरहेको छ भने फेरि चेक गर्ने। अन्धविश्वासको लागि अब यो बिचमा एउटा स्टोरीलाई छिराइहालौँ है त। अमेरिकामा अध्ययन गर्न जाँदाखेरि सुरुमा के भन्यो भनेदेखि तपाईँले क्याटदेखि चाहिँ सावधानी अपनाउनुपर्छ भनियो। सडकको यात्राको कुरा थियो, ट्रान्सपोर्टेसनको कुरा थियो, गाडी हाँक्ने कुरा थियो र उहाँले बुझिराखेको कुरा के थियो, तपाईँले बुझ्नुभयो त क्याटदेखि सावधानी अपनाउनुपर्छ भन्दाखेरि नबुझेकै कुरा बुझ्ने भनेर जोक हो है, फेरि धेरै सिरियस त नहुनुहोस् तर कन्सन्ट्रेसन चाहिँ गर्नुहोस्। उसले के बुझ्यो भन्दाखेरि ए क्याट भनेको बिरालोलाई त होला भनेर उहाँले बुझेको जस्तो भनिदिनु भयो। Do you understand what I mean to say cat भनेर भनेपछि क्याट भने बिरालो, मैले यस I understood बिरालो, यस क्याट भनेर उसले बुझ्यो। के बुझ्यो भन्दाखेरि गाडी हाँक्ने बेलामा बिरालो आयो भनेदेखि जे होस् त्यसलाई गाडीको चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ, त्यसमा ध्यान दिनुपर्ने रहेछ, अलर्ट हुनुपर्ने रहेछ भन्ने उसले बुझेर गयो। तर उसले त्यो बिरालोको बारेमा भनेको थिएन। त्यो व्यक्ति नेपालै आयो, गाडी हाँक्दै गयो, अनि त्यसले फेरि बिरालो एउटा आयो, बाटोमा गाडी रोक्यो, त्यहाँ स्याउला राख्यो, 5 पैसा पनि चढायो, एकचोटि थुक्यो पनि, गाडी अगाडि बढेन, आधा घन्टा भइसक्यो। त्यसपछि यो व्यक्तिले सोधे जसले क्याटको बारेमा अमेरिकामा सिकाएको थियो, what happen, why you have stop your car भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अस्ति तपाईँले अमेरिकामा भन्नुभएको थियो क्याटदेखि सावधानी अपनाउनुपर्छ भनेर, त्यसैले क्याट मैले फ्याट देखेँ अनि मैले रोकेँ। उसले भने मैले क्याट भनेको बिरालो भनेको थिएन, क्याट भनेको सी भनेको चिल्ड्रेनहरू, बच्चाहरू बाटोमा आउन सक्छौँ, एनिमलहरू आउन सक्छन्, ए भनेको, टी भनेको टर्निङ नेपालमा धेरै रहेछ, साँगुरा बाटाहरू रहेछन्, त्यसमा सावधानीपूर्वक हामीले ध्यान दिनुपर्छ, खाल्डाखुल्डी रहेछन् भनेर मैले समग्रमा क्याट भनेको थिएँ, तिमीले फ्याट आएर फेरि बिरालो देखेछौ र यहाँ गडबड भएछ भनेर। अब यहाँ के भयो भन्दाखेरि अन्धविश्वासमा विश्वास गर्नाले गर्दा हाम्रो मेन विश्वास गुम्यो क्या हजुर।
हो, यहाँ पनि सर एउटा अति विश्वास, एउटा आत्मविश्वास, अर्को अन्धविश्वास।
आफूमा खोइ हजुर सेल्फ ट्रस्ट खोइ हजुर है हजुर।
आत्मविश्वास, कन्फिडेन्स, सेल्फ कन्फिडेन्स।
अब आत्मविश्वास भनेपछि नि फेरि अलिक सफ्ट कुरा पनि गरौँ। आत्माको परिचय नै नभएपछि आत्मविश्वास कसरी हुने हजुर? यहाँनिर फेरि आउँछ आत्माको परिचय, आध्यात्म घुस्न आउँछ कि फेरि हजुर। आध्यात्म भन्ने बित्तिकै स्वयंको बारेमा परिचय, आत्मविश्वासको लागि स्वयंको बारेमा परिचय हुनु जरुरी छ। र स्वयं भन्ने बित्तिकै तिनवटा कुराहरू अझ जरुरी छ। अघि हामीले स्टेफनको कुरा लिए जस्तै अब आत्माको विश्वासको बारेमा तिनवटा कुराहरू धेरै धेरै जरुरी छ। म एनर्जी हुँ, यो मेरो देखिने शरीर हो, शिवशक्ति देखिने शरीरको नाम हो, तर यसलाई चलाउनेवाला आत्मा जुन मस्तिष्कको बिचमा बसेको छ, मन बुद्धि संस्कार धारण गरेको, त्यो चाहिँ म हुँ। आत्माको परिचय भयो। अब म आत्मा केही समयको लागि पाठ खेल्न यो शरीरमा आएको छु। आत्माको कुनै जेन्डर छैन, होइन र हजुर? मेल फिमेल छैन। 84 जन्ममा 42 जन्म मेल हुन्छ, 42 जन्म फिमेल हुन्छ। सो पास्ट लाइफमा मोस्ट प्रब्ली हामी दुईजना मिल्ने केटी साथी थियौँ, अहिले मात्रै जुङ्गा लिएर आयौँ हामीहरू, जेन्डर चेन्ज गरेर आयौँ। जेन्डर यसरी चेन्ज हुन्छ है, एक या दुई लाइफ पछि चेन्ज हुन्छ 84 जन्म। अस्ति म पोखरामा चाहिँ 84को पनि पूजा गरेर आएको। फेरि यो लामो प्रसङ्ग होला, 84को चक्करलाई हामीले जान्नुपर्छ। लाइफ सर्कलमा छ, जसरी समुद्रको पानी आएर फेरि समुद्रमै पुग्छ, यसलाई साइकल भनेर भनिन्छ। त्यस्तै लाइफ पनि साइकलमा छ, सर्कलमा छ। पृथ्वी पनि साइकल गरिरहेको छ, टाइमको पनि साइकल छ, हरेक कुराको साइकल छ। त्यसैले अहिलेका कैयौँ व्यक्तिहरूले चाहिँ यो साइकल यसरी चलिरहेछ भनेर हुन्। मेरो फेरि विश्वास के हो भने यो साइकल सकिन्छ नि त, के सधैँ त्यही टाइम रहन्छ त? हामी बच्चा थियौँ, अलिकति उमेर भयौँ, अहिले अब आफ्नो एजमा आयौँ, अब केही समयपछि अलिकति ज्येष्ठ वृद्धतर्फ पनि जाने होला र एक दिनपछि अब दाँ नाम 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 गरेर जाने पनि बेला होला। त्यो त साइकलमा आउँछ नि त, सधैँ जवान रहिरहन्छ त। अहिले पो यो साइकलमा आएको हुनाले यो गफसप भएको हो त, त्यो बेलामा त अर्कै गफ कुराकानी हुन्छ। त्यसैले पहिलो कुरा भयो आत्मामा विश्वास। आत्मामा विश्वास गर्नको लागि म एनर्जी हुँ, this is my body, I am not body, I am energy. पहिलो कुरा यो। दोस्रो कुरा, म साइकलमा आएको छु, साइकलमा अहिले सङ्गमयुग आएको छ अथवा कलियुग आएको छ, तर सधैँ कलियुग रहिरहन्छ त, सधैँ यही टाइम रहिरहन्छ त भन्दाखेरि टाइम चेन्ज भएको त हामीले थाहै पाउँदैन नि हजुर। हाम्रो लाइफ सँगसँगै टाइम पनि त चेन्ज भइरहेछ। अब राम्रो टाइम आउँदैछ, राइट? राम्रो टाइमको लागि अहिलेको समयमा चाहिँ हामीले अध्ययन गर्नु धेरै धेरै जरुरी छ र आफूलाई एनर्जीलाई विचार गरेपछि अब त्यो अर्को एनर्जीको नजिक हुन्छ, फेरि हायर एनर्जीको नजिक हुन्छ र हामीलाई पावरफुल महसुस हुन्छ। आजको वरदान पनि। एनिवे, त्यो अब त्योभन्दा तेस्रोमा माथि गइसकेपछि हाम्रो मात्रै अब हामी यस्तो कुरा गर्दैछौँ आजभोलि कि म आफै आएँ, मेरै बलबुताले मैले खडा गरेको हुँ यो राज्य, र मैले गरेन भने कहाँ हुन्छ भनेर आफूलाई एकदमै यो संसारको त्यो हुटिट्याउको कथा जस्तो कहिलेकाहीँ कसैले कुरा गरेको हामी भेट्छौँ। बिचरा यो टाइममा स्पेसले, एनर्जीले, सुप्रिम एनर्जीले अवसर दिएर हामीहरू आएका छौँ। हजुर, हामी आफ्नै चाहनाले आएका हौँ र आफ्नै चाहनाले आएका हौँ भने त तपाईँ मेसी र म रोनाल्डो बन्थ्यौँ होला सायद, होइन, या समथिङ केही न केही बन्थ्यौँ होला। आफ्नो चाहनाको कुरा छैन, हामीले कसैको चाहना पनि पुरा गरिरहेको छौँ जुन हामीलाई थाहा छैन। त्यसैले आत्मविश्वासलाई बढावा गर्नको लागि एकचोटि हामीले रिभिजिट गर्नुपर्ने हुन्छ। मेरो विश्वास के हो, समृद्धिको बारेमा विश्वास के हो, राष्ट्रको बारेमा विश्वास के हो, राजनीतिको बारेमा विश्वास के हो, विश्वको परिवर्तनको बारेमा विश्वास के हो, गडप्रति छ भने के हो, साइन्सप्रति मेरो के हो, के मेरो यो विश्वासले गर्दा मेरो परिवारलाई समृद्ध बनाएको छ, समाजलाई अगाडि बढाएको छ, देशलाई समृद्धि दिएको छ कि मेरो विश्वासले गर्दाखेरि म आफै गरिब भएर बसिरहेको छु।
सर, हामीले यो विश्वासको बारेमा कुराकानी गरिरहेछौँ होइन। अब यो कुनै पनि कुरा त्यो अघि आफ्नो क्षमता प्रतिभा के का लागि जन्मेको हो कि होइन भन्ने कुराहरू हुँदा हुँदै यहाँसम्म जाने कुरा हो। सरले पनि त्यसमा जोड्दै हुनुहुन्थ्यो। यो चाहिँ कसरी थाहा पाउने सर, म यसका लागि हो कि होइन अथवा मेरो क्षमता प्रतिभा यो कुरा हो कि होइन भनेर निर्क्योल चाहिँ कसरी गर्ने त फेरि?
म समय समयमा गाउँमा आएर सहरमा हुर्किँदै गर्दा नि जागिर पाएन, 3 महिनाको भाडै तिर्न सकेन भने के गर्ने भनेपछि ब्याक टु बेसिक फेरि गाउँमा फर्किने हो, त्यो विश्वास गर्थेँ कि। किनभनेदेखि मसँग पनि थिएन, किनभने मैले यो पुस्तक पढेको थिएन, यसरी सङ्गत गरेको थिएन, योग साधना यसको अभ्यास मैले गरेको थिइनँ। अहिले म के सोध्छु भने नेपालबाट विश्वको लागि सकारात्मक चिन्तन, विचलित भएका, जसरी महाभारतमा हात कामेका, अप्ठ्यारो भएका, स्ट्रेसफुल लाइफ बाँचिरहेका संसारका धेरैजसो सम्पन्न व्यक्ति र राष्ट्रहरूलाई नेपालले एउटा पिसफुल माइन्डफुलनेस दिन सक्छ भन्ने कुरामा विश्वास राख्छु। र नेपालमा मान्छेहरूले दिन सक्छन्, दिनुपर्ने हुन्छ भन्ने मात्र होइन, म पनि दिन सक्छु भन्ने कुरा पनि आत्मविश्वास राख्छु। सो प्रसङ्ग के थियो भने कस्तो व्यक्ति बन्ने भन्दाखेरि समाजमा कस्तो प्रडक्ट बिक्री हुन्छ, सामग्री बिक्री हुन्छ भन्दा समाजलाई एकदमै धेरै चाहिराखेको तर अलिक कम पाएको, समाजमा कम्प्यासनेट, कन्फिडेन्ट भएका र गर्न सक्छु भन्ने विश्वास भएका व्यक्तिहरूको आज आएर उपस्थिति मात्रै पनि काफी छ। धनको के कुरा गर्नुहुन्छ, धनको कति पैसा संसारभर चाहियो, संसारभरि खोजी हुन्छ भनेपछि हजुर जहिलेसम्म बाँच्नुहुन्छ, जति उमेरसम्म रहनुहुन्छ, जहिलेसम्म हजुर बोल्न सक्नुहुन्छ, एक्सप्रेस गर्न सक्नुहुन्छ, इन्टरेक्ट गर्न सक्नुहुन्छ, हजुरको प्रडक्ट नै त्यही भयो, हजुरको उपस्थिति नै, हजुरको दृष्टि नै, हजुरको बोली नै, हजुरको व्यवहार नै सबैभन्दा ठुलो प्रडक्ट हो। You don't have to produce anything. त्यसैले कस्तो बन्नुपर्छ, के कर्म रोज्नुपर्छ भन्दा मान्छेहरूको त आफ्नो चाहना छ, सेना, प्रहरी या अरू निजामतीतिर होइन, स्वदेशमा, विदेशमा, बाहिरतिर भनेर। सो बाहिरतिर जो गइराख्नु भएको छ, कतिजना राम्रो काम पाएर गइराख्नु भएको होला, दाम पाएर गइराख्नु भएको होला। म हजुर मार्फत आज यो पोडकास्ट मार्फत के निवेदन गर्छु भने म पनि त्यस्तै आम व्यक्ति हो, तर म अहिले के देखिरहेको छु भने नेपालमा जस्तो सम्भावना, कमाई, कर्म पनि संसारकै हलिउडका विभिन्न कार्टुनका सिनेमाहरू काठमाडौँभित्र बनिरहेका छन्। अहिले संसारमा एआईलाई प्रयोग गरेर सिनेमा बनाउने, हलिउडका सिनेमा बनाउने धेरै राष्ट्रहरूमध्ये नेपाल पनि टप राष्ट्रहरूमध्ये पर्छ। सो क्रिएटिभिटीको एउटा खानी छ जुन कुरा सजिलै यहाँ बसी बसी हजुर त्यसको लागि 10-5 को कुनै कुरा छैन। So earning है। अब हामी कस्तो बन्नुपर्छ भन्दाखेरि समाजमा जस्तो व्यक्तिको आवश्यकता छ त्यस्तो बनिदियो भने, कस्तो व्यक्तिको आवश्यकता छ? हँसिलो, ज्ञान जानेको, सबैजनासँग मिठो कुराकानी गर्ने, सम्भावना छ है भनेर मुस्कुराएर व्यवहार गर्ने, आफ्नो पर्सनल डिसिप्लिन राम्रो भएको, बेसिक कुराहरू थाहा भएको व्यक्तिको आवश्यकता छ। यसको लागि त धेरै पढेको पनि हुनु पर्दैन। मानिसहरूले कहिले पनि मेरो पढाइको बारेमा सोध्नु भएको छैन। बेसिक अध्ययन मैले पुरा गरेको छु, तर सो अध्ययन मैले गरेको छु। त्यसैले हामी त्यस्तो व्यक्तित्व बन्यौँ भने कस्तो पोडकास्टरहरूको आवश्यकता छ भन्दा जसले आशाको दियो जगाउँछन्, जसले सम्भावनाको कुराहरू गर्छन्, जसले अन्त नदेखेको कुराहरूलाई देखाउने प्रयास गर्छन्, उहाँहरूकोमै त आउने हो, जुन हजुरले गरी पनि राख्नु भएको छ, जो हामी गरेका
हो जस्तो सरले एउटा शब्द आज पटक पटक बोल्नुहुन्छ, सम्भावना, सकिन्छ, सम्भव छ, यस I can, यो कुरा एकदमै धेरै गरिरहनु भएको छ कि यो मेन्टालिटी कसरी हरेक कुरा चाहिँ कसरी हेर्ने भन्ने कुरामा भर पर्छ नि हाम्रा दृष्टिकोण, विचार, यसमा त धेरै कुराहरू छ।
राइट।
अब यो छोटो कुराकानीमा सम्भव पनि छैन, कति गरी पनि सक्यौँ।
हो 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 हो।
यो यस I can mentality छ नि सर, हो सक्छु, म सक्छु, सकिन्छ, सम्भव छ, यो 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 पनि एकदमै अभ्यस्त बनाउने हो आफ्नो मस्तिष्कलाई, मनलाई कि के हो सर यहाँनिर?
मैले धेरै पटक नि मेरा धेरै साथीहरूसँग, गाउँलेसँग, आफ्नै अभिभावकहरूसँग, आफैसँग कहाँ आएर फसियो भन्ने कुराहरू गरेको थिएँ कि, र म साँच्चीकै फसी पनि रहेको थिएँ। फेरि भएकै तलब पनि टाइममा आइरहेको थिएन।
ए
सुरुको तलब 2000 थियो, 1500को कोठा भाडा, 500को महिनाभरिमा खाने थियो। किनभने विचार त्यस्तो थियो नि त, फेरि सङ्गत त्यस्तै छ, मनोभाव त्यस्तै छ, व्यवहार त्यस्तै छ, पाएको काममा फेरि अनेस्टी छैन। जोसँग काम गरिरहेको छु, हजुरले काम क्रिएट गर्नुभएको छ, हजुरले कम्पनी स्थापना गर्नुभएको छ, म सानो भए पनि कर्मचारी छु, धन्यवाद भन्ने मुस्कान मेरोमा छैन। काममा चोरी छ नि त मेरो पनि। त्यसपछि अलिकति बढ्दै गएपछि तलब त वृद्धि हुँदै गयो, तर मैले त्यसप्रतिको एप्रिसिएसन नभइसकेपछि मेरो बोसकै कुरा मैले अरूसँग, मेरा साथी कर्मचारीहरूसँग बोसकै नेगेटिभ कुरा गरिसकेपछि मेरो तलब वृद्धि होला त, कस्तो भाइब्रेसन त्यहाँ पुगिरहेको थियो होला। अब मैले हजुरले अहिले जे भनिराख्नु भएको छ यो कसरी आयो भन्दाखेरि ती सबैलाई मैले ब्रेक गर्नु पऱ्यो। त्यत्रो वर्ष म ठुस्कान दिएर अन्डर जबमा भनौँ न, अन्डर एउटा कमाइमा बसेँ नि त, कति पीडा, कति मैले आफूले आफूलाई पीडा दिएँ त, अरूलाई पनि पीडा दिएँ मैले, बोल्नेहरूसँग पनि राम्रोसँग मैले व्यवहार गरिनँ, ओपन रूपले मैले सम्मान गरिनँ मेरा साथीहरू, मित्र मित्राणीहरू। त्यतिखेर हामी विद्यार्थी पोलिटिक्समा हुँदाखेरि या मिडियामा हामीहरू हुँदाखेरि, व्यापार व्यवसायमा हुँदाखेरि खोइ त ओपनली हामीले पनि व्यक्तिहरूलाई भेटेका हौँ, कुना काप्चामा पुगेका हौँ, त्यो बेला ओपननेस थिएन। त्यसको डाइरेक्ट घाटा के रहेछ भन्दाखेरि बोलीमा हुँदैन, सम्भावना छैन, यो कसरी हुन्छ र भनेर मान्छेलाई मुखैमा भनिदिँदाखेरि बिचरा उहाँहरूसँग भयो। अब त्यो त मैले कति बोलेको रहेछु, थुप्रेर बसेको छ नि त कति हजार पटक, त्यसलाई आज पनि म सम्भावना छ हुन्छ भनेर त्यसलाई के गर्दैछु, थप्दैछु म सकारात्मकताको खातामा म थप्दैछु, म स्टक जम्मा गर्दैछु हजुर बोलेर। त्यसैले हजुर हामीले पनि र श्रोता दर्शकले पनि हामीले त्यसलाई प्राथमिकता दियौँ भने अल्टिमेटली यो संसारमा सबैभन्दा बढी सम्भावना छ भन्ने व्यक्ति तपाईँले गरी खाइरहेको राम्रो व्यक्तिलाई तपाईँले हेर्नुभयो भने उसँग यही नै हुन्छ। तपाईँ भेट्न आउनुभयो, कति समय निकालेर आउनुभयो होला भन्छ, भन्छ कि भन्दैन? अब अलिकति कम सकारात्मक छ भनेदेखि कहाँ बिजी भएर त कहाँबाट भेट्न आएको मान्छे, कहाँ हो तपाईँ, के हो तपाईँ, के भयो?
पक्कै पक्कै हो हो सर। अब ठ्याक्कै अन्तिम अन्तिममा हामी जाँदै गर्दाखेरि चाहिँ अब रमन भट्टराई सर भन्ने बित्तिकै मलाई लाग्ने चाहिँ एउटा खुसीको, ह्याप्पिनेसको ब्रान्ड एम्बेसडर जस्तो लाग्छ क्या है।
राइट
त्यो मान्छे त अहिले त साह्रै दुःखी छन् नि त, धेरै मान्छेहरूको हेर्दाखेरि दुःखी छन्, निराश छन्, केही भएन भन्ने छ होइन, फ्रस्ट्रेसन छ, निराशा, आक्रोश, यस्तै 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 त छ नि। अब अनि एकदमै गुनासा, यस्ता यस्ता चिजहरूबाट व्यतीत भइरहेछ। मान्छेको ओठमा मुस्कानको लाली हराएको पनि धेरै भइसक्यो क्या, मान्छेहरू हाँस्न जान्दैनन्, ठुस्कान छ। सरले मुस्कान र ठुस्कानको कुराहरू गर्नुहुन्छ। यो सधैँभरि खुसीमा, प्रफुल्लतामा, आनन्दमा रहने चाहिँ कसरी होला? केही विधि हुन्छ कि, यसको सूत्र हुन्छ कि?
राइट। एउटा प्रतिप्रश्न चाहिँ हजुरलाई म यो गर्न चाहन्छु, ठुस्कानको कारण के हो होइन?
अँ अँ
अब यसको चाहिँ सही कारण चाहिँ त्यो ठुस्कान पार्टीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो कारण पत्ता लगाउने बित्तिकै त्यसको अपोजिट गर्ने बित्तिकै मुस्कान त आइहाल्छ। तर आज छोटकरीमा म के भनौँ भने सकारात्मक चिन्तन छ, विगतलाई आभार व्यक्त गर्न सक्नुहुन्छ, वर्तमानमा रमाउन सक्नुहुन्छ र भविष्य ठिक छ भन्ने हजुरले गफै मात्र गरे पनि केही समयपछि मुस्कान र खुसी चाहिँ आउँछ।
अँ
म अब त्योभन्दा पनि माथि यो दोस्रो एपिसोड भएको हुनाले म यहाँ आइपुग्छु कि आनन्द हजुरको जन्मसिद्ध अधिकार हो। बिहान उठेदेखि बेलुका नसुतेसम्म र निन्द्राको बेलामा पनि, र हजुर जन्मिसक्नु भएको छ, जवान हुनुभएको छ या एउटा उमेर भएको छ, एक समयमा हजुर शरीर छोड्ने हो, तर आनन्द नछोड्नुहोस् हजुर। म आनन्दमा थिएँ, आनन्दमा छु, योभन्दा आनन्दमा रहन्छु, आनन्द मेरो जन्मसिद्ध अधिकार हो। आनन्दम भन्नुभयो भने मेरो नाम पनि संस्कृतमा अलिकति आनन्द भनेको चाहिँ रमणम पनि हुन्छ है हजुर। त्यसैले गर्दाखेरि मेरो अधिकारतिर जाउँ न हजुर। मेरो अधिकार संसारको हँसिलो बन्नेछ, सम्पन्न बन्नेछ, समृद्ध बन्नेछ, संसारकै क्रिएटिभ थिङ्कर बन्ने मेरो अधिकारै लिएर आएको छ भने मेरो आफ्नो अधिकारको कुरा नगरेर अरूको अधिकार हनन गरेर मैले किन ठुसकान दिइरहेको छु? प्रतिप्रश्न यो छ कि हजुरको ठुसकानको कारण के हो? हामीसँग सम्पर्कमा आउनुहोस्, के कारणले गर्दा हजुरलाई ठुसकान दिइरहेछ? अब कहिलेकाहीँ कोही कोही व्यक्तिहरूलाई पैसा भयो भने मुस्कान आउँछ भन्ने हुन्छ, त्यसको एउटा उदाहरण दिएर म यसको लागि बिट मार्ने प्रयास गर्छु यो भनाइलाई चाहिँ। एकजना व्यक्ति सधैँ समृद्धिको कुरा गर्ने, पैसा भयो भने एकदमै ठिक हुन्छ भन्ने, र एक दिन उसको साथीले पैसा भने जति कमाउन सक्यो, तर त्यो व्यक्ति बिरामी भएर अस्पतालमा पुगेको रहेछ। त्यसपछि उसले गहना पनि धेरै लगाएको रहेछ, खल्तीमा केही लाख पैसा पनि लिएर गएको रहेछ, र त्यसपछि उसले ब्याङ्क ब्यालेन्स र चेकबुकहरू पनि लिएर गएको थियो। र त्यो व्यक्ति चाहिँ उता बिचरा श्वास प्रश्वास गर्न गाह्रो भइरहेछ र उसले गएर सुनाउँदैछ, साथी उठ, अब हाम्रो दिन आयो, हामीलाई चिट्ठा पर्यो, भने जस्तै भयो, भने जति पैसा पनि छ अहिले, ब्याङ्कमा ब्यालेन्स पनि छ, काम गर्ने मानिसहरू पनि छन्, सुनै पनि मैले किनेर लिएर आएको छु, साथी उठ। उसले हल्का हल्का मुस्कान दिँदै भन्यो, साथी अब पैसाको कुरा नगर, मलाई श्वास फेर्नै गाह्रो भइरहेछ। म हजुरलाई के निवेदन गर्दैछु भने यदि मेरो फोकस धन मात्रै छ भने धन पनि आउनुको लागि हजुरले ध्यानको अभ्यास गर्नुपर्ने हुन्छ। जसरी असार साउन आउन लाग्छ, असार साउनमा हामीले धान ल्यायौँ भने बल्ल त्यो धान पाक्छ हजुर। त्यसैले धनको पनि हामीले विचारको बिउ रोप्नुपर्छ र त्यसलाई मनमा सेवामा प्रयोगमा ल्याउनुपर्छ। बिना शुल्क हामीले मनलाई मुदित अवस्थामा राख्यौँ भनेदेखि धन पनि जागृत हुन्छ, मन पनि सकारात्मक हुन्छ, बुद्धिले पनि सही कुरा देख्न सक्छ, सही कुरा निर्णय हुन सक्छ, बानी पनि गजब भइसकेपछि हो शिवशक्तिको रमणको बानी राम्रो, विचार राम्रो, व्यवहार राम्रो, दृष्टि नै राम्रो, कर्म नै राम्रो भनेपछि त हाम्रो नाममा त गीत बनिहाल्छ नि हजुर। अनि त्यसमा हजुरलाई हामीलाई पैसा दिएर हिरोको रूपमा खेलाउनु पनि हुन्छ उहाँहरूले।
तर सोचे जति सजिलो छ र सर खुसी हुने कुरा? यति धेरै दुःख छ, पाइला पाइलामा घर परिवारमा समस्या छ, बाहिर निक्ल्यो साथीभाइ, जागिरमा त्यस्तै तनाव छ, व्यवसाय गर्नलाई त्यही डुबेको छ, राजनीतिक वातावरण हेऱ्यो भने त्यस्तै छ।
एकदमै सजिलो हजुर।
खुसी हुनु पनि के कारण छ र सर यो देशमा भने जस्तो लाग्छ नि।
हो हजुर, हो हजुरको त यो प्रश्न होइन, तर यही प्रश्न गर्नु होला अन्तिमतिर भनेर मैले यो उत्तर लिएर आएको। Think and grow rich.
Rich.
यदि सोच्न पनि जानिँदैन भने फेरि सुरुको कुरा गर्न चाहन्छु, पशु र मेरो जिन्दगीमा केही फरक हुँदैन। पशुले त धेरै दुःख पाउँदैन, उसले टाइम टाइममा गोब्र्याउने, टाइम टाइममा दुध दिने, एउटा टाइम बिताउने उसको काम हो। गोबरको लागि पनि पालेको हुन्छ, मलको लागि पनि र दुधको लागि पनि या अरू कुराको लागि बेच्नको लागि पालेको हुन्छ होला। पशुलाई एकदमै सजिलो छ, पशुले टर्चर खानु पर्दैन। तर हाम्रो यति पनि माइन्ड सेट भएन भने मैले आसपासबाट टर्चर खानु त परि नै हाल्छ, स्वयंसँग आफू बस्दाखेरि पनि स्वयंसँग पनि सम्बन्ध राम्रो हुँदैन। त्यसैले मनलाई मार्ने होइन, मनलाई मुदित अवस्थामा राख्ने हो, मनलाई सुमन बनाउने। सुमन भनेको चाहिँ रमन नामसँग मिल्छ भने सुमन भनेको चाहिँ मनलाई शक्तिशाली र सुन्दर विचार आउने अवस्थामा लिएर आउने हो। एकदमै सिम्पल छ, गऱ्यो भनेदेखि चाहिँ, गरेन र सोची मात्र राख्यो भने अलि भने जस्तै सिम्पल पनि कम सिम्पल छ। त्यसैले let's make it simple.
भनेको जे कारणले हामी दुखी छौँ भन्ने हामीलाई लागेका छौँ त्यो कारण होइन।
भोजन बनाउन एक किसिमबाट गाह्रो पनि छ नि, तर भोजन बनाइराख्नेहरूलाई हजुरले भन्नु भने गाह्रो छ त। सामग्री सबै त तयार छँदैछन् नि। एउटा मोबाइल फोन, सेलफोन बनाउने या कुनै राम्रो फोन बनाउनेवालाले कुनै एप्लिकेसन्सको कमी राखेर फोन बनायो भने त्यसको फोन चल्छ र अहिले? पटक्कै पनि चल्दैन। त्यस्तै गड, खुदा, परमात्मा, परमेश्वरले मलाई यो धरतीमा कम्प्लिट सिस्टम राखेर पठाइदिएको छ, चल्ने सेवामा आउने भनेर। अब मै चलाउन नजानेर गडबड छु भने त्यसपछि चाहिँ दोष त उसलाई हुँदैन फेरि।
समस्या त मेरो भयो। अब सर यति धेरै कुराकानी गरौँला भन्ने थियो, अरू थुप्रै विषयवस्तुहरू थिए, फेरि अर्को पोडकास्ट गर्नु पनि भयो आज कुरा गर्दा गर्दै। खालि अन्तिममा चाहिँ एउटा मात्र कुरा गरेर आजलाई बिट मार्छु। यो रिस भन्ने कुरा छ नि, जनक जनक मान्छेलाई रिस उठिहाल्छ होइन, यो पनि अब यो आहार विहार विचार धेरै कुराको प्रतिबिम्बित होला। सर्टकटमा एकदम यो रिसलाई नियन्त्रण गर्ने विधि केही छ भने त्यो वैज्ञानिक सूत्र बताइदिनुहोस् न।
हजुर, सर्टमा म बताइहाल्छु।
ओके।
खुसी हुनु पनि बानी हो, रिसाउनु पनि बानी हो। अब पहिला त यो विचार गरौँ, म रिसाउँछु भने मेरा आफन्तहरू टाढा हुन्छन्, मेरो सफलताको कुनै काम हुँदैन, म आफैसँग रिसाइरहेको हुन्छ। रिस भएको व्यक्तिको घरमा यदि माटोको भाँडा छ भने अरू पनि भाँडाको पानी सुक्छ अरे कि हजुर। मान्छेहरू धेरै तर्सेका हुन्छन् र म तर्साउन र तर्सिन यो दुनियाँमा आएको हुँदैन।
र रिसले धेरै शारीरिक मानसिक रूपमा असर गर्छ र मेन्टल भनेकै, मेन्टल हेल्थ भनेकै रिससँग सम्बन्धित हुन्छ। यसलाई क्योर गर्ने भनेको फेरि ह्याप्पिनेसले हो। त्यसै गरेर रिस चाहिँ हाम्रो यदि रिस उठ्ने र रिस उठेको व्यक्तिहरूले बनाएको भोजनहरूको खानपान छ भने र रिस उठ्ने भोजन भन्ने बित्तिकै अलिकति प्लान्ट बेस्ड भोजन चाहिँ खुसी हुने भोजनहरू हुन्छ, त्यसको भाइब्रेसन लाग्छ। अलिकति एनिमल प्रडक्टहरू चाहिँ अलिकति रिस ल्याउने भोजनहरूमध्ये पर्छ। अब मैले त्योभन्दा धेरै गहिराइमा जान चाहन्न, मान्छेको फेरि हेबिटहरू होला, संस्कार होला, म त्यतातिर जान चाहन्न। तर हजुरले रिस उठ्छ भने केही समयको लागि प्लान्ट बेस्ड भोजनलाई अलिकति प्राथमिकता दिनुहोस्, खुसी भएर खानुहोस्, खुसी भएका पुस्तक पढ्नुहोस्, सिनेमाहरू हेर्नुहोस्। त्यो मतलब कमेडी मात्रै होइन हजुर, सेन्स अफ ह्युमर भनेको काम लाग्ने कुराको हँसिलो तरिकाले गर्नुहोस्। हामी कुराकानी गरिरहेछौँ तर हाम्रो कुराकानीमा बिच बिचमा ह्युमर आउँछ क्या हजुर, रमाइलोपना आउँछ, धेरै सिरियसनेस आउँदैन, रिस आउँदैन। तपाईँले भनेको कुरालाई मैले रोकेर तपाईँले भनेको गलत हो म भन्दिनँ, हजुरले पनि त्यस्तो भन्नुभएको छैन, किन हामी खुसी खुसी साथमा गरिरहेछौँ। यो हाम्रो प्रोसेस हो, यो हाम्रो कर्म हो। त्यसैले हजुरले हरेक कर्ममा खुसी चाहिँ मिसाउनुहोस्। खुसी छैन जिन्दगीमा केही छैन हजुर। त्यसैले खुसीलाई जिन्दगीमा ल्याउनको लागि कमसेकम हिजो गाली गरिसक्नु भएको छ भने त्यो व्यक्तिलाई हजुरले माफी माग्नुहोस्। अलिकति समय लिउँ, हजुरले चान्स पनि मलाई दिनुभयो। आज म स्कुल पढ्दाखेरि पढाउने टिचरहरू प्रेम गर्नेहरूलाई पनि उत्तिकै सम्मान गर्छु र कसै कसैले सिर्कानाले, बाँसको सिर्कानाले माथिसम्म सिरिक्क हुने गरेर जसले कार्यक्रम गर्नुभएको थियो उहाँलाई पनि आज सम्मान गर्दछु, किनभने त्यसले गर्दा मलाई अलिकति एटेन्सन हुनको लागि मद्दत भएर आज म भाषामा अलिकति पकड हुन सकेँ। जो जो साथीभाइहरूले म अलिकति राम्रोसँग सस्टेन नहुँदाखेरि गाउँमा या सहरमा या स्वदेशमा या विदेशमा जसले हात दिनुभयो र कतिजना मेरा गुरुहरूले मलाई मत पछाडिपट्टि थमथम्याएर तिमी पनि गर्न सक्ने हौ अथवा तपाईँ सक्नुहुन्छ, you can do it भनेर जसले मलाई थपथपाउनु भयो, म उहाँहरूलाई पनि आदरपूर्वक सम्झिन चाहन्छु। मेरा परिवारका सदस्यहरू धेरै हुनुहुन्छ, 4जना मामा 4जना सानीमाहरू हुनुहुन्छ, उहाँहरूका सन्तानहरू हुनुहुन्छ र मेरो चिन्नेहरू जतिजनाहरू पनि हुनुहुन्छ। हजुरको पोडकास्ट धेरैले हेर्नुहुन्छ। म हजुरलाई यहाँ मार्फत, हजुर मार्फत प्रेम गर्दछु भन्ने कुरालाई दोहोऱ्याउँछु। हजुरले मेरो लागि जे गर्नुभयो त्यसको लागि आभार पनि व्यक्त गर्दछु। फेरि पनि फर्केर जाउँ, हामीले आफ्नो रिसलाई कम गर्नको लागि आभार व्यक्त गर्नुपर्छ। गाली गरेका छौँ र गाली खाएका छौँ भने गाली गर्ने व्यक्तिलाई हामीले माफी दिनुपर्छ। त्यो हिम्मत हामीले गर्नुपर्यो। यदि हामी रिसबाट बाहिर आउन चाहन्छौँ भने हामीले कसैले गाली गरेका छौँ, इभन ती साना तिना जुनियरहरू छन्, कर्मचारी छन्, अलिकति छन् भने उहाँहरूलाई पनि हामीले, जस्तो मैले पनि मेरो अलिकति पहिला थियो एङ्गर, मैले अनि भान्जाहरूसँग पनि मैले हिंसात्मक बुझिहाल्नुभयो हजुरले, मैले भान्जाहरूलाई हात जोडेर भने अब हजुरहरूलाई यत्रो वर्ष हामी साथमै बस्यौँ भान्जा, त्यस्तो मबाट केही भएको भए माफ गर्नु होला, आइन्दा म हजुरलाई रिस व्यक्त गर्दिनँ र मलाई आज अलिकति दुःख पनि छ भनेर त्यो बेला भन्ने बेलामा त आँखामा आँसु आयो। म हजुरलाई पनि निवेदन गर्छु, हजुर मार्फत सबैलाई निवेदन गर्छु, हामी ह्याप्पीली बाँचौँ हजुर। हामी जाने बेलामा अहिले त हामी आफ्नै गफ गर्छौँ, हामी गइसकेपछि हाम्रो गफ अरूले गर्छन्, त्यसैले हामी यस्तो हँसिलो यात्री बनाउँ, दुःख दिनेवाला र दुःखी हुनेवाला नबनाउँ। त्यसैले रिसको एकदम अचुक सूत्र भनेको आभार व्यक्त गर्नु हो र गडबड भएको छ भने माफी माग्नु र माफी दिनु हो। फेरि पनि म हजुरलाई पनि आभार व्यक्त गर्दछु, केही मेरो तर्फबाट गडबड भएको छ भने क्षमा माग्दछु। हजुरको तर्फबाट केही पनि गडबड भएको छैन, 1000 टाइम्स ब्युटिफुल र असम भएको छ। यति तपाईँले प्लेटफर्म क्रिएट गर्नुभयो, म र म जस्तै बोल्नेहरूलाई, कर्म गरिरहेकाहरूलाई बाहिर ल्याउनु भयो। म पनि हजुरलाई सघाउँछु, हजुर र मैले सघाएर यो देशलाई हजुर हाम्रो कालमा समयमा नै समृद्ध बन्नको लागि हामीले हाम्रो भूमिका निर्वाह गर्ने हो। देशको लागि हजुर हुनुहुन्छ होला, हजुर हुनुहुन्छ होला, म चाहिँ छु हजुर। म हजुरलाई आभार व्यक्त गर्दछु।
सजिलो रहेछ है आभार व्यक्त गर्ने, एउटा जेसुकै कुरा होस् आभारी हुने,
thank you हजुर। जानिनँ, बुद्धिले काम गरेन त्यो बेलामा, रिसाएँ, गल्ती गरेँ।
माफी मागिहाल्ने।
म अहिले पहिला काम गरेको ठाउँमा पनि गएर अहिले त जलपान, जुसपान जेसुकै गरे पनि त्यतिखेरको बस साउजीहरूसँग कुराकानी गर्छु कि मैले हजुरलाई कुराकानी गर्नुको साटो कहिलेकाहीँ काम चोरेर यस्तो यस्तो गरेको थिएँ, उहाँहरू हाँस्नुहुन्छ कि
आभार व्यक्त गर्ने, माफी दिने, माफी लिने, यति चिज गऱ्यो भने पनि रिसको नियन्त्रण हुन्छ।
गिफ्ट दिने नि हजुर। हजुरलाई किन गिफ्ट लिएर आएको भन्दाखेरि यो एउटा जेस्चर हो कि हजुर, तर मैले पर्मानेन्ट कलम ल्याएको फेरि म सम्झाउन चाहन्छु, मूल्य त यसको धेरै छैन, तर यी कुराहरूलाई हामीले पर्मानेन्टली गर्नुपर्छ भनेर मैले लिएर आएको। र हाम्रो पनि इतिहास हाम्रो गोल्डेन हुनुपर्छ भनेर गोल्डेन कलम हो है, रङ त अब त्यसले निलो लेख्ला तर त्यो गोल्डेन मैले लिएर आएको। ठिक छ हजुर।
Thank you sir, फेरि कुराकानी गरौँला। आजलाई साह्रै राम्रो कुराकानी भयो, धेरै धेरै धन्यवाद सर हजुरलाई, धेरै धन्यवाद।
म हजुरलाई र हजुरलाई निवेदन गर्न चाहन्छु, मुस्कानयुक्त जिन्दगी, आत्मविश्वास लिएर अरूलाई पनि अगाडि बढाउँदै बाँच्न सकिन्छ भने किन ठुस्कान दिने हजुर। Let's have a beautiful Muskan in our face. Thank you. Om Shanti.